नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, कार्यक्रमको आजको श्रृङ्खलामा हामी फागुन 21 गतिको निर्वाचन, त्यसको नाममा भइरहेको राजनैतिक ध्रुवीकरण र त्यसले दिने परिणाम अनि अबको आवश्यकता के भन्ने विषयमा आज हामी राजनैतिक समीक्षा गर्ने प्रयास गर्नेछौँ। यो विषयमा छलफलको लागि आज हामीसँग नयाँ शक्ति निर्माणमा लागिरहनुभएका डाक्टर तारा जोशी आज हामीसँग हुनुहुन्छ। उहाँ डडेलधुरा जिल्लाबाट सुदूरपश्चिम प्रदेशको लागि प्रत्यक्ष निर्वाचित सांसद हुनुहुन्छ। भारतको जेएनयु विश्वविद्यालयबाट अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि गर्नुभएका उहाँले अबको राजनैतिक परिदृश्य के देख्नुहुन्छ, ठुला दलहरू खास गरी कङ्ग्रेस, एमाले र माओवादी कहाँ चुक्दाखेरि आजको परिस्थिति आयो भन्ने सवालमा हामी भाद्र 23 र 24 को जेनजी विद्रोहलाई जोड्दै अबको राजनैतिक भविष्यको आकलन गर्ने प्रयास गर्नेछौँ र अब फागुन 21 मा निर्वाचन भयो भने यसले दिने खास परिणाम चाहिँ कस्तो होला त, के अपेक्षा गर्न सकिन्छ? सडकमा नागरिकको जुन असन्तुष्टि थियो त्यो असन्तुष्टिलाई अब हुने निर्वाचन मार्फत सम्बोधन गर्न सकिएला? यो सम्भव छ यही संरचनामा, यही संविधानमा, यही तहगत तीन तहको सरकारकै संरचनामा? हामी उहाँको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ डाक्टर तारा जोशीसँग। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
यहाँ त सुदूर पश्चिम होइन, डडेलधुराको, धेरै टाढा छ है काठमाडौँबाट
डडेलधुरा काठमाडौँबाट सम्भवतः धेरै टाढा, 1000 किलोमिटर त सडकको बाटो मात्रै पर्छ हजुर, डडेलधुराको लागि।
डडेलधुरा पुग्नको लागि।
सुदूरपश्चिमको पनि पहाडी जिल्ला हो।
अब देशमा नेतृत्व गरिरहेका हाम्रा एकजना श्रद्धेय नेता, कङ्ग्रेसका नेता शेरबहादुर देउवा त्यही भूगोलबाट होइन, काठमाडौँबाट 1000 किलोमिटर परबाट निर्वाचित भएर पटक पटक देशको नेतृत्वमा पनि पुग्नु भएको छ। हुन त बैतडीबाट निर्वाचित हुनुभएका लोकेन्द्र बहादुर चन्दले पनि नेतृत्व गरेकै हो।
हो,
अब विराटनगर झापाको त पछिल्लोमा छँदैछ, चितवन गोर्खा होइन। फागुन 21 मा निर्वाचन हुन्छ भन्नेमा डाक्टर तारा जोशी कति विश्वस्त हुनुहुन्छ?
होइन, म विश्वस्त छु। किन विश्वस्त?
निर्वाचन हुन्छ?
निर्वाचन हुन्छ किनभने, किन विश्वस्त छु भनेपछि निर्वाचन गराउने मुख्य निकाय भनेको निर्वाचन आयोग हो। निर्वाचन आयोगले अहिलेसम्म जे रुटिन आफूले दिएको छ त्यो रुटिन आफू फलो गरेको छ र सरकारले पनि मोटामोटी त्यो फलो गरेकै देखिन्छ। सरकारले पनि अन्यथा धेरै कुरा त उहाँले गर्दैन, सरकारले शान्ति सुरक्षा गर्नुपर्ने कुराहरू त्यो पनि फलो गरेको छ।
दलहरूले त्यसमा आशंका गरिरहेछन् नि।
दलहरूले आशंका किन गरे भनेको चाहिँ त्यो उहाँहरूको आफ्ना चाहिँ आफ्नो समस्याका कारणले मात्रै आशंका गरे, तर निर्वाचन आयोगले आशंका हुने ढङ्गले कुनै चाहिँ त्यस्तो काम गरेको देखिनँ। त्यसकारण चाहिँ यो निर्वाचन हुने सम्भावना देखिएको छ। अब दलहरू
सरकारको तयारीलाई लिएर चाहिँ डाक्टर तारा जोशी सन्तुष्ट हुनुहुन्छ?
सरकारको
निर्वाचनको वातावरण बनिरहेछ, असुरक्षाको वातावरण आउला भन्नेमा चाहिँ यहाँहरूलाई डर त्रास छ कि छैन?
खास गरेर वास्तवमा यो हाम्रो मुभमेन्ट चाहिँ धेरै टाढा गएको छैन। हाम्रो विगतमा 2-3 महिना अगाडि, 3-4 महिना अगाडि मात्रै एउटा ठुलो मुभमेन्ट भएको छ। त्यो मुभमेन्टमा मान्छेहरूमा विभिन्न किसिमका यसमा शङ्काहरू थिए। शान्ति सुरक्षालाई फेरि रिइन्स्टेट गर्न कति टाइम लाग्ला भन्ने यसको समस्या थियो। खास गरेर पुराना दलहरूमा त्यो बढ्ता चिन्ता थियो, किनभने पुराना दलहरू त्यो हिजोको शासनसँग जोडिया हुनाले त्यो बढ्ता चिन्ता थियो। त्यो चिन्ता अहिले उनीहरूले त्यही चिन्ता बोकेर आएछन्। तर अहिले धेरै शान्ति सुरक्षाको स्थिति निकै चाहिँ सुधार भइसकेको छ।
यसमा निषेधको राजनीति हुन सक्छ कि सक्दैन निर्वाचनको बहानामा?
निषेधको राजनीति कसले गर्छ? निषेधको राजनीति गर्ने शक्ति को हो? खास गरेर विगत,
विगतमा त देखिन्थ्यो नि, जब परिवर्तन हुन्छ 46 पछि, 46को एउटा उदाहरण लिउँ, 46को परिवर्तनपछि कङ्ग्रेस, एमाले, कम्युनिस्ट काङ्ग्रेस भनेकाहरूले चाहिँ परम्परागत शक्तिलाई राजावादीहरू, राप्रपाहरूलाई निषेध गरे, निर्वाचन क्षेत्रमा जान दिएनन्।
हजुर, होइन, यो एक्ज्याक्टली, हजुर हजुर,
62-63को आन्दोलनपछिको 64को पहिलो संविधान सभामा हेरौँ, त्यति बेला माओवादीको जगजगी थियो, कङ्ग्रेस एमालेलाई निर्वाचन क्षेत्रमा जान गाह्रो थियो, कतिपय ठाउँमा त बम ब्लास्टै भएको थियो। अब यति बेला पनि त त्यो डर त छ नि, 46 र 64लाई हेर्ने हो भने अब यो 82मा भएको भाद्र 23 र 24को जुन विद्रोह थियो, नेतालाई भाग्नुपर्ने अवस्था थियो, हेलिकप्टर मागेर समेत सेनाको सुरक्षामा होइन। अब त्यही आडमा फेरि कङ्ग्रेस एमालेलाई निषेध गर्ने गरी यो सरकारले पक्षपोषण गर्यो भने त त्यहाँ त निषेध, त्यहाँ त अलिकति द्वन्द्व त सिर्जना हुन सक्छ नि।
होइन, स्वाभाविक हो। सो तपाईँले भन्नुभएको कुरामा पहिले पुराना दुईवटा मुभमेन्टहरू, खास गरेर 46 सालको र 62-63 सालको मुभमेन्टहरू के हुन् भने उनले व्यवस्थाका विरुद्धका मुभमेन्टहरू हुन्। 46मा पञ्चायत विरुद्धको मुभमेन्ट हो, त्यसकारण त्यहाँ निषेधको केही भाव देखियो। यद्यपि निषेध संस्थागत रूपले कसैले चाहिँ यसो गर्नुपर्छ भने त्यो योजना नहुँदै पनि पुरानो सत्ता र नयाँ सत्ताका बिचमा केही अलिकति निषेधका भावहरू पनि त्यहाँ देखिया हुन्, देखिन्छन् पनि स्वाभाविक रूपले। त्यो व्यवस्था परिवर्तनको थियो। 46 अनि त्यसपछि 62-63मा पनि खास गरेर गणतन्त्र अनि धर्मनिरपेक्ष यसमा कहीँ न कहीँ संरचनात्मक परिवर्तन ल्याएका यस्ता मुभमेन्टहरू हुन्थ्यन्, त्यसमा चाहिँ अलिकति निषेध भएको पनि होला। तर यो व्यवस्था परिवर्तनको आन्दोलन थिएन, व्यवस्थालाई अझ राम्रो सबलीकरण डेलिभरी उन्मुख बनाउनु पर्छ भन्ने मुभमेन्ट हो। त्यसकारण यसमा यो व्यवस्थालाई स्वीकार गर्नेहरूप्रति निषेध हुँदैन। मात्रै यो अहिलेको मुभमेन्टले भनेको के हो भने तिम्रो यो बानी खराब छ, तिम्रो यो चाहिँ समस्या छ, तिम्रो यो चिन्तन समस्यामा यो समस्या छ, तिमीलाई चाहिँ सधैँ तिमीले शासन गरिरह्यौ तर तिमीले डेलिभरी कहिले दिन सकेनौ भनेर यो नयाँ युवाहरूले, नयाँ जेनेरेसनले पुराना पार्टीहरूलाई चाहिँ एउटा सिकाएको कुरा मात्रै हो। त्यस कारण यसले तिमी यो व्यवस्थामा भाग लिन पाउँदैनौ, यो व्यवस्था अब हामी नयाँ व्यवस्थामा जान्छौँ भन्ने भने आधारभूत रूपले हिजो जो जेनजी मुभमेन्टबाट जो राजनीतिक संरचनाका कुराहरू चाहिँ आइरहेको छन् त्यसमा त अहिले यो संविधान त बेस्ट भनिरहेछन् नि त।
तर त्यसमा एउटा चाहिँ हुन्छ नि राजनीतिक मुद्दा, तिमीहरूले 35 वर्षसँग सत्तामा रचगच गर्यौ, हामीले सुशासनको माग गरेर सडकमा आउँदाखेरि तिमीहरूले दमन गर्यौ, हाम्रा 74 जना युवालाई हत्या गर्यौ, सुरुमै 21 जनाको हत्या गर्यौ, त्यसकारण यी हत्यारा पार्टीका नेतृत्वका यी सांसदहरू हामी चुनावी क्षेत्रमा आउन दिँदैनौँ भनेर एउटा दुईवटा समूह चाहिँ विभिन्न ठाउँमा चाहिँ हुलदङ्गा गर्यो भने स्थिति त भड्किन सक्छ नि,
हो त्यो होइन, त्यो कुरालाई त सरकारले चाहिँ धेरै धेरै हदसम्म सरकारले चाहिँ होइन नहोला भन्ने बिल्कुलै कुनै घटना नै घट्न सक्दैन भन्ने किसिमको कुरा त त्यो कहीँ पनि हुँदैन, यसै मुभमेन्ट मात्रै होइन, अरू निर्वाचनमा पनि हुँदैन।
त्यो नहोला भन्न सकिन्छ र?
तर बेसिकल्ली त्यो कुरा चाहिँ अब मिनिमाइज भइसकेको छ। अनि यो आन्दोलनमा लागेका, हिजोका दिन आन्दोलनमा लागेका, खास गरेर जेनजी मुभमेन्टमा लागेका सबै सबै मान्छेहरूले पनि अब निर्वाचन नै सबैभन्दा ठुलो कुरा हो। निर्वाचनले नै हामीले नयाँ सेटलमेन्टमा लैजान्छ, निर्वाचनबाट नै हामीले नयाँ अब राष्ट्र बदल्ने बाटो भनेको निर्वाचन हो भन्ने कुरा स्वीकार गरिसकेपछि त्यस्ता कुरामा उहाँहरू पनि लाग्नुहुन्न, एउटा कुरा। दोस्रो कुरा के हो भनेपछि अब त्यो बदलावको भाव चाहिँ अहिलेको जेनजी मुभमेन्टमा त्यस्तो देखिएन। बदलावको भाव तिमीले यति हाम्रा बच्चाहरू मार्यो अथवा हाम्रो साथीहरू मार्यो, त्यस कारण तिमीलाई पनि चाहिँ यो दण्ड पाइनुपर्छ भन्ने कुरा, त्यो बदलावको भाव खास गरेर फिजिकल त्यसमा चाहिँ आउने अवस्था देखिँदैन। उहाँहरू त्यो होइन, मतका आधारमा आउँछ, मत चाहिँ आउँछ, विचारका आधारमा आउँछ, होइन, भौतिक रूपमा आउने धेरै कम सम्भावना देख्छु।
जेनजीको तर्फबाट आउने देखिँदैन, भौतिक रूपमा आउँछ कि आउँदैन?
त्यस्तो किसिमको
तर अहिले नेकपा एमालेका उपल्लो तहका नेतादेखि बिचका र तलसम्मका नेताहरूले त भाषण गरिरहेको देखिन्छ नि,
उहाँहरूको आफ्नो डर हो, आफ्नो उहाँहरू
उहाँहरूले त्यो जेनजीको विद्रोह थिएन, त्यो आतङ्ककारी आक्रमण थियो, सिंहदरबार जलाउने, संसद जलाउने, सर्वोच्च जलाउने,
हो उहाँहरूको त्यो आफ्नो डर हो। किन डर उहाँले किन हो त्यस्तै कुरा म
त्यो अभिव्यक्ति दिइरहँदा त जेनजी मुभमेन्टमा संलग्न भएकाहरू त फेरि आक्रोशित हुन सक्ला नि।
एक्ज्याक्टली, त्यस कारण उहाँहरूले डर पनि पक्रिनु भएको छ। त्यो अलिकति वातावरण बिगार्न खोजेको हो उहाँहरूले, पहिले पहिले वातावरण बिगार्न खोजेको हो। तर पोलिटिकल अहिलेको डाइमेन्सन फेरि फरक गइसक्यो। उहाँहरूले अलिकति हिजोको मुभमेन्टमा लागेका साथीहरू खास गरेर जेनजी समूहलाई आक्रमण गर्दै गएपछि उहाँहरू पनि प्रत्याक्रमणतिर आउनुहुन्छ अथवा टसलको वातावरण बन्छ र यसले निर्वाचन चाहिँ सर्छ भन्ने उहाँहरूको योजना पहिले त्यो थियो। अनि जेनजीहरू निकै संयमित भए, सरकार पनि संयमित भयो, बिस्तारै बिस्तारै यो चाहिँ एउटा ट्र्याकमा आइसकेको हुनाले उहाँहरूले पनि अब त्यस्तो गर्न सक्नुहुन्न। उहाँले त्यो चोटि प्रयास चाहिँ गरिरहनु भएको थियो। त्यो
जेनजी यति बेला संयमित छ,
फार्मर यति चाहिँ तपाईँले भनिसक्नुभयो नि, यतिजना मान्छे मर्दा पनि यो यसको 1.5-2 महिना 3-4 महिनामै यति चाहिँ कुल हुनु भने त अब संयमितै मान्नुपर्छ यसलाई।
तर केही मुख्य सवालहरूमा हामीले फगत 84को निर्वाचनलाई 82मा अगाडि गर्न खोजे मात्रै होइनौँ, हामी परिवर्तन चाहन्छौँ, त्यो परिवर्तनको प्रत्याभूत हुँदैन भने हामी निर्वाचन हुन दिँदैनौँ भनेर त जेनजीकै अगुवाहरूले बोलिरहेका छन् नि।
त्यो निर्वाचन हुनु दिनु हुँदैन भन्ने त्यो एउटा त्यो यसलाई दबावमूलक रूपले राख्या।
तपाईँ कसरी निर्वाचन हुन्छ भनेर ढुक्क?
उहाँहरूले पनि केही विशेष केही मागहरू चाहिँ उहाँहरूको जो स्वाभाविक हो होइन, त्यत्रो मुभमेन्ट कुनै मागका लागि भएको थियो, त्यस कारण त्यो मुभमेन्ट त्यो माग चाहिँ पुरा हुनुपर्छ भन्ने स्वाभाविक हो। यस कारण निर्वाचन हुन दिँदैनौँ भनेको एउटा दबावका लागि। त्यसो भएपछि निर्वाचनको के अर्थ भयो? निर्वाचन भनेको हामीले चाहिँ यो कुराहरू देशले चाँडै होस् भनेर पाओस् भनेर हामीले निर्वाचनमा माग गरेको हो। तर अहिले त्यो भएन भनेपछि निर्वाचनको के अर्थ भनेर त्यो एउटा दबाव बनाउन खोजेको भन्ने लाग्छ मलाई।
सुदन गुरुङकै अभिव्यक्ति छ नि।
सुदन गुरुङले पनि उहाँ त्यही भन्नुभएको छ, उहाँले पनि त्यही भन्नुभएको छ।
यतातिर
जसरी जसरी हुन्छ जेनजी मुभमेन्टबाट उठेका कुराहरूलाई कसरी संस्थागत गर्न सकिन्छ, पहिलो नम्बर चाहिँ निर्वाचन नै हो। तर निर्वाचनको वातावरण बनेन भनेपछि तपाईँ अर्को तरिका के हो भन्ने कुरामा उहाँले बहस गर्न खोज्नुभएको उहाँको त्यो देखिन्छ उहाँको इन्टरभ्यूबाट।
तपाईँको सुदन गुरुङसँग भेटघाट भयो कहिले?
अनि भेटघाट त्यस्तो छलफल भएको छैन, भेटघाट त भएको
भएको छैन है? उनका त्यो दोक्ला दोक्ला कुरा चाहिँ किन आउँछ? एकातिर रवि बालेन र कुलमानलाई एक ठाउँमा उभ्याउने उहाँ हर प्रयास गरिरहनु भयो, सफल पनि हुनुभयो होइन, अर्कोतिर फेरि प्रधानमन्त्रीलाई दबाब दिनुहुन्छ होइन?
होइन। त्यो सब
अर्कोतिर फेरि यो चुनावको लागि मात्रै चुनाव होइन, हामीलाई प्रत्यक्ष कार्यकारी चाहिन्छ पनि भन्नुहुन्छ।
उहाँसँग बसेर यसरी राजनीतिक छलफल गरेको छैन। त्यस कारण राजनीतिक छलफल गरेपछि के हुन्छ भने उहाँको नेचर, उहाँको चिन्तन के हो भन्ने कुरा थाहा हुन्छ। त्यसो भएको छैन। तर मलाई के लाग्छ भने यत्रो जेन्जी उहाँले काहीँ न काहीँ लिड गरेको जस्तो, जेन्जी मुभमेन्टलाई काहीँ न काहीँ लिड गरे जस्तो देखिन्छ। त्यसो भए हुनाले जेन्जी मुभमेन्टबाट यदि उपलब्धि भएन भनेपछि त्यसले मलाई चाहिँ हीनताबोध गर्ला भन्ने किसिमको आभास उहाँले चाहिँ दिइरहनु भएको हुन्छ त्यो इन्टरभ्यू मार्फत। त्यो चाहिँ लाग्छ मलाई। तर
अब छ नि डाक्टर तारा जोशी अहिले सुदूरपश्चिम प्रदेश सभामा सांसदको रूपमा अहिले बहालवाल नै हुनुहुन्छ होइन? तपाईँको विगतको पृष्ठभूमिलाई हेर्ने हो भने अहिले सत्ताबाट बहिर्गमन भएको नेकपा एमालेको जिल्ला अध्यक्ष भएर झन्डै दुई कार्यकाल त काम गरेकै जस्तो देखिन्छ डडेलधुरामा होइन? तपाईँ त्यो पार्टीका शीर्ष नेतादेखि मध्यम स्तरका र तल्लोसम्मको चिन्ह हुन्छ नि, तपाईँको उहाँहरूको हावभावले, उहाँको अभिव्यक्तिले होइन, उहाँको पृष्ठभूमिले चिन्ह हुन्छ नि। यति बेला नेकपा एमाले अन्य सबै प्रक्रियामा सामेल भएर समानुपातिको बन्द सूची पनि सबै पठाइसकेको, आफ्ना सांसदहरूको सूचीमा रहेकाहरूको पनि सार्वजनिक गरिसकेको प्रक्रियामा, निर्वाचनको प्रक्रियामा सबै सामेल छ, त्यो पोजिटिभ हो होइन? त्यसका बावजुद पनि अन्तिम अवस्थामा कुनै पनि हालतमा एमाले चुनाव नहुने रणनीति समाइरहेको छ कि यसले बिथोल्छ कि भन्ने कुराको तपाईँलाई त्यो सङ्केत केही सुईको पाउनुहुन्छ तपाईँ?
मलाई अहिले त्यस्तो लागिरहेको छैन। दुई तिनवटा कुराहरूले लागिरहेको छैन। किनभने एमाले एउटा महाधिवेशन सिद्ध्याइसक्यो। महाधिवेशनपछि उहाँहरूले फेरि चुनावमै जानुपर्ने आवश्यकता थियो र छ एउटा कुरा। दोस्रो कुरा उहाँ चाहिँ फेरि अर्को पार्टीसँग, खास गरेर उहाँको हिजोको सहयात्री पार्टीसँग जे उहाँले चाहिँ फेरि पनि सहयात्रा गर्न खोजिरहनु भएको छ र पार्टी मात्रै होइन, फेरि पार्टीको त्यो अहिलेको संस्थापनसँग, दुइटै पार्टीको अहिलेको संस्थापनको अलिकति स्वार्थ मिल्या छ। त्यो स्वार्थ कहाँनिर मिल्या छ भनेपछि अनि दुइटैको साझा स्वार्थ कहाँ छ, निर्वाचनमै जानुमा छ। त्यसकारण चाहिँ यस्तो बिचमा अब यसो नगर्ला भन्ने चाहिँ मलाई लागिरहेछ। जस्तो कि शेरबहादुरजीले चुनावमा जानुपर्ने आवश्यकता छ। किन आवश्यकता छ भने चुनाव पर भयो भनेपछि उहाँहरूको महाधिवेशन चाँडो हुनुपर्ने हुन्छ। उहाँ महाधिवेशनमा जान चाहनुहुन्न। त्यो महाधिवेशनमा जान नचाहेपछि अब त्यसका लागि त उहाँको एउटै मात्रै बहाना हुन्छ, चुनावमा जानुपर्ने हुन्छ। अनि चुनावमा जाने कुरामा एमाले अवरोध गर्यो भनेपछि चुनाव हुँदैन। अनि त्यसपछि उहाँले महाधिवेशन गर्नु, उहाँले आफ्नो पार्टीको सत्ता चाहिँ बाट विमुख हुनुपर्ने हुन्छ। त्यस कारणले तपाईँले त्यो प्रधानमन्त्रीसँगका केपीजीका र के अरे देउबाजीका चाहिँ त्यो डायलगहरू सुन्दै गर्दाखेरि त्यो कुरा स्पष्टै हुन्छ नि।
देउवाका
तपाईँ त्यो केपीजीलाई पनि उहाँ चुनावमा ल्याउँदै ल्याउँदै हुनुहुन्छ। केपीजी अलिअलि चाहिँ अरू केही कन्सर्नहरू अरू देखाएर चुनावबाट भाग्न खोजे पनि उहाँले चाहिँ चुनावमा ल्याउनु खोजेको कारण भने उहाँलाई चाहिँ चुनावमा जाँदाखेरि उहाँको सत्ता, पार्टी सत्ता बच्छ, एउटा कुरा यतातिर भयो। अर्को केपीजीलाई के फाइदा छ भने चाहिँ अब देउबाजीसँगको रिलेसन तोड्ने हो भनेपछि उहाँ चाहिँ एक्लिनुहुन्छ, भोलि चुनाव पनि एक्लिनुहुन्छ, भोलिको सत्तासँग पनि नजिक रहने अवस्था नरहन सक्छ। त्यसो भए हुनाले उहाँले त्यो दुइटै पार्टीका संस्थापनहरू, खास गरेर अनुदार पक्षहरू, दुइटैका अनुदार पक्षहरू चाहिँ को एउटा चाहिँ मेल जस्तो भइरहेछ यहाँ, त्यस कारण पनि उनले चुनावमा आउनुपर्ने हुन्छ।
भनेपछि देउबा र ओली जुन अहिले पहिला पनि सत्ता सहकारी थियो, अहिले पनि सत्ता बाहिर भएर पनि सहकारीको वातावरण देखिरहन्छ होइन?
हजुर,
भनेपछि दुवै देउबा पनि ओली पनि निर्वाचनको लागि तयार चाहिँ देख्नुहुन्छ
दुइटैका लागि, ओलीका लागि बरु ओलीलाई त अलिकति इगो थियो, यो निर्वाचनलाई सार्न सकिएपछि अथवा यसलाई चाहिँ बिथोल्न सकिएपछि भन्ने ओलीको त इगो थियो।
एउटा
तर त्यो इगोलाई चाहिँ देउबाको स्वार्थले ब्यालेन्स गरेको छ क्या।
ए
त्यसमा देउबाको यता निर्वाचनमा स्वार्थ छ, त्यो हो किनभने त्यो नत्र त पार्टी सत्ताबाट बाहिर हुनुपर्छ।
पार्टी।
त्यस कारण चाहिँ त्यो निर्वाचन त्यसले ब्यालेन्स गरेर चुनाव भइरहेछ।
हजुर, अब यसरी एउटा वनको बाघदेखि मन डढाएको भने जस्तै एउटा छ नि, एउटा देखेर अर्को डढाउने, अर्को देखेर अर्को डढाउने त अवस्था छ, जस्तो जेन्जी र परम्परागत दलको शक्तिको कुरा गर्दा होइन। यति बेला नयाँ वैकल्पिक शक्ति निर्माण गर्ने भनेर रवि, बालेन र कुलमानहरू जसरी एक ठाउँमा आएका छन् नि, यसले एउटा राजनीतिक ध्रुवीकरण भएको जस्तो देखिन्छ। किनभने नयाँ शक्तिका छुट्टा छुट्टै पार्टीहरू त दर्ता नै थिए होइन, बालेन अलिकति फरक ढङ्गको थिए, तर पनि पार्टी नभए पनि उनका पनि समर्थक र शुभेच्छुकहरू फरक भएको भएर फरक शक्तिको रूपमा उनी देखिँदा देखिँदै पनि अहिले उनीहरू एकै ठाउँमा उभिएका छन् नि। यिनीहरू यसरी एक ठाउँमा उभिन साथै अब अन्य परम्परागत शक्तिहरूमा चाहिँ राजनीतिक ध्रुवीकरण हुने या त्यो बाहेकका पनि अरू राजनीतिक ध्रुवीकरण हुने कतिको
त्यो सम्भावना छँदैछ भने उहाँ होमवर्क पनि सुरु भइसकेको छ।
कसरी चाहिँ ध्रुवीकरण हुन सक्ला? अब
ध्रुवीकरण यस्तो अब खास गरेर यो नयाँ शक्तिहरूको हिजोका दिन अलग अलग पार्टी बने पनि, हिजो अस्ति अलग अलग पार्टी बने पनि आज बन्दाखेरि उनीहरू जे पार्टीहरू नयाँ जसरी फर्मेट बने त्यसको आधार भनेको पनि नयाँ परिवर्तित मानसिकता हो। यिनीहरू अलग अलग पार्टी भए तर एउटै परिवर्तित मानसिकतामा बने भए हुनाले यिनीहरू एक ठाउँमा आउने सम्भावना छँदै थियो, हुन्छ स्वाभाविक रूपले अझ पनि नयाँ जो बन्छन् एक ठाउँमा आउने अझ बाँकी रहेका पनि आउन सक्छन्। तर त्यो ध्रुवीकरणले गर्दाखेरि नयाँ विचारको प्रतिनिधित्व गर्ने त्यो एउटा मेन स्ट्रिम बनिसकेपछि यता पुरानाहरूले पनि त्यसको डिफेन्ड, त्यसलाई चाहिँ त्यसको प्रभावबाट चाहिँ आफूलाई बचाउनका लागि चाहिँ एक ठाउँमा हुनुपर्ने त आवश्यकता छ। त्यसकारण पनि छ त्यो तिनीहरू एक हुन्छन्। दोस्रो कुरा, एक हुने योभन्दा अगाडि अभ्यास पनि भइसकेको छ। तपाईँको देशको सबभन्दा ठुलो र त्यसपछिको दोस्रो ठुलो पार्टी को चाहिँ कोलिसन भइसकेपछि अब एक हुन, अब चुनावमा एक हुनुका लागि चाहिँ उनीहरूलाई समस्या छैन, किनभने बिस्तारै बिस्तारै यो स्टेपहरू त बिस्तारै बिस्तारै जाने। एक्कासी हिजो चाहिँ उनीहरू एउटा प्रतिपक्षमा एउटा सत्तापक्षमा सधैँ रहेर आएपछि आज अलिकति गाह्रो हुन्थ्यो उनीलाई। आज गाह्रो किन छैन भनेपछि हिजो सँगै सत्ता चलाएको छ, सत्ताको बाँडफाँड यसरी गर्ने भनेको छ, एउटा एग्रिमेन्ट गरेको छ, प्रधानमन्त्रीको चाहिँ यति समय उति समय भन्ने किसिमको हिसाब किताब गरेर उनीहरू अगाडि बढाएको छन्। त्यस कारण उनीलाई त्यो समस्या छैन। तर दुईवटा कुरा के हुनसक्छ भने यिनीहरूको नामले अलिअलि समस्या पऱ्यो होला, एउटाको नाम कम्युनिस्ट भयो, एउटाको नाम काङ्ग्रेस भयो, यिनको नाम समस्या भएर होला। तर यिनीहरू कमसेकम अब घोषित रूपले एउटै पार्टी बनाउन त सक्ने कुरा भएन। त्यसकारण उनीहरू चाहिँ कुन ठाउँमा कसरी चाहिँ फोकस गरेर जाने, सबै सिट तालमेल गर्ने कि अथवा केही केही सिट मात्रै तालमेल गर्ने, यस्तो दुविधामा चाहिँ उनीहरू छन् भन्ने लाग्छ।
जस्तो 79को निर्वाचनलाई हेर्दाखेरि कङ्ग्रेस माओवादी सहित 8 दलको एउटा गठबन्धन थियो होइन, एमाले राप्रपा सहितको अर्को एउटा थियो र केही साना पार्टीहरूको, तर समग्र रूपमा चाहिँ एमाले एक्लै जस्तो देखे पनि केही केही क्षेत्रहरूमा चाहिँ उनीहरूको गठबन्धन थियो होइन, मधेसका पार्टीहरूको छुट्टै छ होइन।
हजुर, मधेसका पार्टीहरू थिए होइन, राप्रपा थिए होइन, अलि ठुला पार्टीहरू पनि।
अब यति बेला चाहिँ देउवा, ओली र प्रचण्डको एउटा गठबन्धन, अर्को चाहिँ रवि बालेन र कुलमानहरूको एउटा गठबन्धन र अर्को चाहिँ मधेस बेस्ड पार्टीहरू ठाकुर होइन, यादव, राजेन्द्र महतो लगायतको अर्को जुन छ नि, त्यहाँ तिनवटा चाहिँ शक्तिको चाहिँ अब ध्रुवीकरण हुने जस्तो देखिन्छ कि आन्तरिक राजनीतिमा चाहिँ के यसले जेनजी विद्रोहलाई के असर गर्न सक्छ?
हजुर हजुर, जेनजी विद्रोह स्वाभाविक रूपले अब जेनजी विद्रोहलाई त असर त्यति चाहिँ अब अलिकति पुरानो मानसिकताका साथीहरू आएपछि भोलिका दिन कसरी त्यसको सेटलमेन्ट गर्ने, सरकारको संरचना कस्तो बन्ने भन्ने कुरा त होला। तर एउटा अभिमत जेनजी विद्रोहले निर्माण गरेको एउटा अभिमत हिजोको चाहिँ नि पुराना राजनीतिक शक्तिहरूले काम गर्न सकेन भन्ने किसिमले आफ्नो त्यो बहसमा आएको अभिमत चाहिँ एउटै ठाउँमा हुन्छ र त्यसले अब यिनीहरूको पुराना शक्तिहरूको एकताले गर्दाखेरि केही सिटमा उनीहरूलाई पनि अलिकति घाटा त स्वाभाविक होला, तर अभिमतमा खासै त्यस्तो किसिमको समस्या हुँदैन। र यिनले पुराना शक्तिहरूले जति मिले पनि अब लार्जेस्ट बहुमत प्राप्त गर्न सक्ने यदि कसै आधार छ भने त्यो त नयाँ शक्तिहरूकै छ त्यो आधार। त्यसो हुनाले अब यो जेनजीको स्पिरिटमा नयाँ भावनामा नै अबको सरकार चाहिँ बन्ने त्यस्तो किसिमको नै संसदको संरचना आउने चाहिँ देखिन्छ।
भनेपछि फागुन 21मा निर्वाचन हुन्छ, यदि निर्वाचन भएमा चाहिँ वैकल्पिक शक्ति चाहिँ ठुलो शक्तिको रूपमा आउँछ अब निर्वाचन मार्फत।
ठुलो बहुमतसहित नै आउने सम्भावना छ, बहुमत सहित नै आउँछ।
कङ्ग्रेस, एमाले र माओवादी पछाडि पर्छन्
कारण तिनीहरूको पनि सबै कुरा मिल्दैन नि त। जस्तो कि काङ्ग्रेस र एमालेको सिट तालमेल गर्दै गर्दाखेरि पनि सबै समस्या मिल्दैन, किनभने उहाँहरूका प्रत्याशीहरू पनि हिजो देखेका मान्छेहरू पछाडि कुन दिन चाहिने अब मैले पनि एउटा पालो पाउला भनेर कुरेका मान्छेहरू छन्, हरेक पार्टीमा छन्, उनीहरूको चाहिँ तालमेल समस्या छ, उनीहरूको चाहिँ एउटा अभिमत त्यसै उसमा आउन चाहिने समस्या छ होइन। अब असन्तुष्ट दुईजना हुने ठाउँमा चारजना हुने भए, अझ अब फेरि पनि त्यसमा चाहिँ अर्को पार्टी प्रचण्डजीहरूले पनि त्यसमा जोडिनु भयो। मलाई लाग्छ प्रचण्डजीले अर्को ध्रुव बनाउने प्रयास गर्नुहोला जस्तो लाग्छ। उहाँहरूसँग कुरा मिल्ने अलिकति कम आधार छ, किनभने प्रचण्डजी पनि प्रकारान्तरले जेनजी मुभमेन्टमा अलिकति त्यसलाई उदारवादी ढङ्गले हेर्ने मान्छे हो उहाँ। त्यसो हुनाले उहाँको नेचर चाहिँ त्यो पुरानो पार्टीहरूसँग त मिल्दैन। तर कहिलेकाहीँ के हुन्छ भने पोलिटिक्समा प्रचण्डजी त अलिकति बढी नै फ्लेक्सिबल हुन सक्ने मान्छे हुन्। अब त्यसमा कुनै ठाउँमा अव्यक्त ढङ्गले सिटहरूको तालमेल गर्ने कुरा एउटा होला, तर प्रचण्डजीको अर्को ध्रुव बन्न सक्छ त्यसमा। त्यसो हुँदाखेरि जेनजी मुभमेन्टकै फेभरमा अबको जो संरचना बन्छ, संसदको संरचना जेनजी आन्दोलनको फेभरमा बन्छ।
भनेपछि निर्वाचनपछि संसदमा ठुलो शक्तिको रूपमा नयाँ वैकल्पिक शक्ति आउँछ।
ठुलो होइन, सरकार बनाउने तहमा नै आउँछ यो, सरकार बनाउने तहमै आउँछ।
सरकार बनाउने गरेन, यो त अलिकति हावामा देखेको सपना भयो कि।
होइन, अहिले पनि हामी यसको सर्वेक्षण गर्ने हो भने म हिँडिरहन्छु यो बजारमा, यो यसमा आउँदाखेरि तपाईँ ट्याक्सी ड्राइभरलाई सोध्नुहोस्, अरू त्यहाँ पसलमा छलफल गर्नुहोस्, सबै ठाउँमा मान्छेले यो कुरालाई चाहिँ राम्रोसित स्वीकार गरेको, यो हाम्रो खास गरेर तीनवटा शक्तिहरू एक ठाउँमा आएको कुरालाई स्वीकार गरेको देखिन्छ, त्यसलाई चाहिँ अनुमोदन गर्न खोजिरहेको देखिन्छ।
तीन शक्ति भनेको कुन?
त्यसो भन्नाले हजुर, खास गरी यो तीन यसलाई स्वागत गरेका छन् मान्छेहरूले।
तीन शक्ति भनेको रवि, बालेन र कुलमान। यो एक ठाउँमा आएकोलाई
यसलाई चाहिँ खालि यसलाई चाहिँ अनुमोदन गर्न 21 फागुन 21 कुरिरहेछन्, यसलाई अनुमोदन गर्छ।
तर आधार खोजिन्छ नि। मैले आधार खोज्ने प्रयास गरिरहेको छु। आधार के त ठुलो शक्तिको रूपमा आउने भनेर अरूलाई पनि सोधेको छु, तपाईँहरू जस्तै नयाँ वैकल्पिक शक्ति आउनुपर्छ भन्नेलाई पनि देखाएको छु होइन। जस्तो कङ्ग्रेस, एमाले र माओवादीहरूको भने त वडा तहसम्म एउटा जनाधार छ कि सङ्गठन छ कि, माथिबाट सर्कुलर भएको कुरा तलसम्म जाने छ, उनीहरूलाई एक्टिभ हुन प्रचार गर्न सजिलो छ होइन। तर रवि बालेन भने त सामूहिक सञ्जालमा मात्रै हुन्, सहर केन्द्रित मात्रै हुन्, यिनीहरूको त जनाधार छैन, सङ्गठन छैन, वडा तहमा खाली छ नि,
यहीँनिर हो यहीँनिर पुरानो पार्टी र नयाँ पार्टीको बिचको फरक भनेको यहीँनिर हो, समाजको फरक भनेको यहीँनिर हो। अब पुरानो पार्टीहरूलाई के लागेको छ भने यो सङ्गठन बाहेक अरू ठाउँबाट भोट, सङ्गठन नभएपछि अनि भोटै आउँदैन भन्ने कुरा छ। आजको मानसिकता के भएपछि भने तपाईँको सङ्गठन होइन, तपाईँको चाहिँ पार्टी कसरी सञ्चालित छ, पार्टीले के गर्न खोजिरहेछ र पार्टीको लिडरको चाहिँ त्यहाँ चुनावमा कसले लडिरहेछ, यी आधारले चाहिँ भोट गर्छन्। सङ्गठनको पुरानो सङ्गठन त छ ल, मानौँ म त्यो कुनै एउटा पुरानो पार्टीको त्यहाँ चाहिँ वडाको सदस्य होला अथवा वडाको अध्यक्ष होला, तर मेरो ग्राभिटी त सकिएको छ नि त। मेरो ग्राभिटी अब मैले चाहिँ जो पुरानो दिनमा अथवा पहिले पहिले मैले प्रभाव पार्ने, मेरो सोसाइटीलाई जो प्रभाव पार्थेँ अब त पार्दैन नि त। म मेरो सोसाइटीको अर्कै मान्छे होइन, उता त अर्को भोट हाल्नु, सङ्गठित त छैन तर ऊ भोट अर्को ठाउँमा हाल्न तयार छ, नयाँलाई हाल्न तयार छ। त्यस कारण सङ्गठन हुँदाहुँदै पनि सङ्गठनको जो ग्राभिटी छ त्यो ग्राभिटी त्यसको अथवा त्यसको चाहिँ क्षय भइसकेको छ क्या, प्रभावको क्षय भइसकेको छ। त्यसकारण त्यो कुरा पुराना पार्टीहरूले सायद बुझिरहेको छैनन् र नयाँ अहिलेको नयाँ ट्रेन्ड पनि त्यही छ, अरू ठाउँमा पनि त्यही छ। नयाँ ट्रेन्ड भनेको तपाईँ चाहिँ अब पुरानो तरिकाले अहिले नयाँ बनिरहेका पार्टीहरूले तपाईँले देखिरहनु भएको छ नि, यिनले जनसङ्गठन बनाएको छैन, विभिन्न किसिमका ये के बनाएका हुन्छन्, त्यसको सङ्गठन, उसको सङ्गठन, उसको सङ्गठन बनाइरहेका छन्।
सिद्धान्त छैन, विधि छैन भन्छन् नि।
यो नबनाउने कारण के हो भनेपछि अब त्यो भोट त्यसरी आउँदैन भन्ने आजको युवा त ले बुझेको छ नि त त्यो। त्यस कारण चाहिँ यो त्यो सङ्गठनका आधारले भोट आउँछ भन्ने कुरा होइन। अब सङ्गठनमा भएका मान्छेहरूको पनि फेरि क्ल्यास हुन्छ त्यहाँनिर, सङ्गठनै दुईवटा सङ्गठनका मान्छेहरू एकै मिलेर लड्दाखेरि पनि त्यहाँ क्ल्यास हुन्छ, फेरि त्यसको पनि उनले हिसाब किताब गरेका छन् कि छैनन्। यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा छ। त्यस कारण यो एउटै सङ्गठनका कारणले आउँछ त्यो हुँदैन।
वडा तहमा सङ्गठन हुँदैमा मत तान्न सकिँदैन।
अनि त्यो यदि सङ्गठन बनाएर हिँड्ने हो भने त्यो नयाँले त एक हप्तामा सङ्गठन बनाउन सक्छ, किनभने सबै वडामा उनीहरूको त सम्पर्क छ नि त, नयाँ नयाँ पार्टीहरूको सम्पर्क छ।
यदि चाहने हो भने त्यसरी सङ्गठन बनाउन सक्छ, तर त्यसरी भोट आउँदैन भन्ने बुझेरै।
हामीहरू हजुर सकिन्छ। भोट होइन, भोट त नयाँलाई नआउने भन्ने कुरा त होइन, अब त्यसमा टाइम दिने होइन, अब अरू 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 कुराहरू धेरै छन् तयारी गर्नुपर्ने, त्यसमा टाइम दिने हो। यदि जिल्ला तहमा बनाउनु पर्ला अथवा गाउँपालिका तहमा छैन, अब टोल टोलमा सङ्गठन बनाएर अनि त्यसपछि मात्रै चुनाव लड्ने भन्ने किसिमको अबको मानसिकता त्यो छैन।
अब तपाईँलाई नै एउटा उदाहरण लिनु होइन, तपाईँ त काठमाडौँबाट 1000 किलोमिटरभन्दा पर डडेलधुरामा राजनीति गर्नुहुन्छ, उतै बस्नुहुन्छ, अहिले केही परिवेशले यता आउनु भएको छ होइन। तपाईँ त यो कुलमान घिसिङ संरक्षित उज्यालो नेपाल पार्टी र रवि नेतृत्वको रास्वपा बीचको पार्टी एकतामा पनि तपाईँ संयोजकको रूपमा वार्ता कमिटीमा बसेर काम गरेको होइन, अहिले त्यो परिस्थितिले यता हुनुहुन्छ होइन। त्यो दूर दराजमा बस्ने, डडेलधुरामा बस्ने, बैतडीमा बस्ने, बझाङमा बस्नेहरूलाई थाहा हुन्छ त वैकल्पिक शक्ति भनेको यिनीहरू हुन्, यिनीहरूले गर्छन् भनेर। उनीहरूले त सुरुदेखि सूर्य, रुख, हँसिया, हथौडा यो मात्रै सुनेको छ नि।
होइन, ठ्याक्कै चाहिँ अहिले उल्टो छ क्या, त्यो ठ्याक्कै उल्टो। अहिले चाहिँ तपाईँको नेता चाहिँ नि त्यो उनले बनाएको नेता, तलतिरको कार्यकर्ताले बनाएको नेताले तल कार्यकर्ताले प्रेसर गरिरहेछ, तपाईँ वैकल्पिक शक्तिमा जानुहोस्, नयाँ शक्तिहरूतिर जानुहोस्, यो पुरानो छोडिदिनुहोस् भनेर कार्यकर्ताले नेतालाई भनिरहेछ। राम्रो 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 नेता छ भनेपछि तपाईँको राम्रो फ्युचर छ, त्यसो हुनाले यो पुरानो पार्टीमा नलागेर नयाँ पार्टीमा लाग्नुहोस् भनेर चाहिँ भनिरहेछ एउटा कुरा। दोस्रो कुरा, तपाईँ मिडियाहरूमा, सोसियल मिडियामा हेर्नुहोस् न, त्यो कुनै कुरा आयो भनेपछि नयाँ शक्तिलाई छनौट गरिरहेको हुन्छ, कुनै न कुनै तरिकाले नयाँ शक्ति नै ठिक हो भन्ने अभिव्यक्ति चाहिँ उसले आफ्नो फेसबुक मार्फत अथवा सामाजिक सञ्जाल मार्फत दिइरहेको हुन्छ। त्यसकारण त्यो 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 गाउँमा
तपाईँ यो भन्नुहुन्छ, तर कतिपयले चाहिँ नयाँले पुरानोले त केही पार लाउन सकेन, यो नयाँ आएका भनेका यिनीहरूले केही सक्नेवाला छैन भनेर केही नामहरूलाई दिन्छन् कि।
पुरानाले पार लाउन नसके होइन, पुरानाले नसकेकै हुनाले नयाँ आयो भन्ने कुरा हो कि पुरानाले नसकेकै हुनाले नयाँ आउँछ। पुरानाले किन सकेन भनेपछि पुरानाले डेमोक्रेसीलाई वास्तवमा स्वीकारै गर्न सकेन। हामी डेमोक्रेसीका लागि यति लडेको हौँ, अनि डेमोक्रेसीलाई वास्तवमा स्वीकार गर्ने यो दलतन्त्र बनाइदियो क्या। त्यो दलतन्त्रले गर्दाखेरि त्यो डेमोक्रेसी फ्लोरिस हुनु पाएन।
खालि दलले भनेपछि सबै कुरा हुन्छ, दलमा पनि फेरि एउटा नेता हुन्छ, एउटा नेताले भनेपछि सबै कुरा हुन्छ। भनेपछि त्यो संस्थागत रूपले डेमोक्रेसीलाई उसले आफ्नो पार्टीलाई संस्थागत रूपले उभ्याउन सकेन। अनि त्यो भनेको बिस्तारै बिस्तारै त्यो पार्टीभित्रको एउटा फ्युडलिजममा गयो संरचना। त्यसले गर्दाखेरि त्यसले डेलिभरी दिन सक्ने कुरा थिएन, सोच पुरानै छ। अनि कसै नयाँ किसिमको सोच लिएर कोही मान्छे आयो भनेपछि सिद्धान्तका कुरा बताइदिने भयो, अमूर्त किसिमले सिद्धान्तको कुरा, तिमी त सिद्धान्तै छैन भनिदिने भयो। तर सिद्धान्त के हो भन्दाखेरि उसलाई आफैलाई थाहा छैन, खालि रटेको कुरा मात्रै छ र त्यो कुरालाई व्यवहारमा ल्याउन सकेको छैन। सिद्धान्तले त तपाईँको जीवन हेर्नु पर्ला नि, तपाईँको सिद्धान्तले त। अनि जीवनसँग सिद्धान्त नजोड्ने भने त्यसपछि सिद्धान्त मात्रै भनेर चाहिँ रहने भयो पुराना पार्टीहरू। त्यसले गर्दाखेरि यो हजुर दलतन्त्र मात्रै भयो, यो कुरा उहाँहरूले बुझ्न सक्नु भएको छैन।
डेमोक्रेसीको नाममा दलतन्त्र मात्रै भयो होइन?
अनि दोस्रो कुरा चाहिँ सबैभन्दा ठुलो कुरा यो अहिले पुराना पार्टीहरूले नबुझ्न सकेको कुरा के हो भनेपछि आजको टेक्नोलोजीको युजले हाम्रो सोसाइटी र सोसाइटल हाम्रो साइकोलोजीमा के इम्प्याक्ट पारेको छ भन्ने कुरा बुझ्न सक्नु भएन, बुझ्दैनन् पनि। किन बुझ्दैनन् भन्छु भनेपछि आज पनि पुरानो पार्टीको नेताले फोन गर्नु पर्यो पर्दाखेरि कसैले अर्काले डायल गरिदिनुपर्छ भनेपछि ऊ मान्छेले आजको युग बुझ्छ, मैले नाम लिनै परेन, तपाईँ फोन नेताले फोन गर्नु पऱ्यो भने अर्काले त्यहाँ डायल गरेर हातमा दिइदिएपछि मात्रै उसले डायल फोन गर्छ भन्ने अवस्था हुन्छ। नजानेर फेरि सहयोग मागे होइन कि उन जान्दै नजानेर उसको नम्बरै डायल गर्न नजानेर त्यसो गरिरहेको मान्छे आजको युग बुझ्छ, आजको टेक्नोलोजी बुझ्छ, एउटा कुरा महत्त्वपूर्ण। त्यस कारण चाहिँ मान्छेले यो बुझिरहेछन् लामो समयदेखि, 35 वर्षदेखि यो कुरा चाहिँ हेरिरहेछन् मान्छेले, एउटा कुरा। दोस्रो कुरा यो 35 वर्षको यो शासन भन्नुहोस् या कुशासन जे अहिलेको लागि जे पनि भन्दै गर्दा पनि, अनि त्यसले के गरिदियो भनेपछि हाम्रो चाहिँ हाम्रो इकोनोमी चाहिँ झन्डै झन्डै रुइन, एउटा निश्चित एउटा जगमा कुनै इकोनोमी नै बनेन, हाम्रो अर्थतन्त्र नै बनेन। अर्थतन्त्र नबनिसकेपछि त्यो नबनेको अर्थतन्त्रले गर्दाखेरि हामीलाई चाहिँ हाम्रो माइग्रेसनको प्याटर्न ठुलो बनाइदियो। अनि फेरि आउटफ्लो बढी भयो, त्यो अर्थतन्त्र थिएन, माइग्रेसनको आउटफ्लो बढ्यो। माइग्रेसनको आउटफ्लोले मान्छेको मानसिकतामा पार्ने असर पनि यो पार्टीहरूले, पुरानो पार्टीहरूले बुझेन। एउटा त त्यो माइग्रेसन जुन ठाउँबाट गएको हो त्यो ठाउँमा पनि एउटा त्यो प्याटर्न अलिक फरक किसिमले देखिन्छ। अनि त्यो माइग्रेसन भएर अर्को ठाउँमा गएको मान्छेको पनि सोचमा भिन्नता आइरहेको हुन्छ। पहिले सामान्य सोच्दाखेरि 6 महिना 1 वर्षमा हेर्नु होला उनको सोचमा भिन्नता आइरहेको हुन्छ। त्यो भिन्नतालाई अनि हामीले कसरी एडजस्ट गर्ने भन्ने किसिमको उनीहरूमा आएको नयाँ सोचलाई हामीले चाहिँ कसरी अब चाहिँ त्यसलाई सैद्धान्तिक यदि आधार दिने हो भने त्यो नयाँ मानसिकतालाई दिनुपर्ने हो नि त। त्यो उनीहरूले त्यो सक्दै सक्दैनन्, भ्याउँदै भएनन्, उनको त्यो संस्थागत त्यसको क्षमता पनि छैन। त्यस कारणले अब यो नयाँ तरिकामा आएको यो अबको नयाँ पार्टीहरू हो। त्यस कारण
भनेपछि डाक्टर जोशी यति विश्वासी हुनुहुन्छ कि अबको निर्वाचनमा चाहिँ मत परिवर्तन हुन्छ।
एकदमै एकदमै यो मत परिवर्तन हजुर
जुन हुन्छ नि, मेरो बाजेले पनि सूर्यलाई हाल्यो, मेरो बाले पनि सूर्यलाई हाले या रुखलाई हाले भन्ने थियो नि।
त्यस्तो त्यस्तो
अब नातिको पालामा चाहिँ के मत परिवर्तन गर्ने भन्छन् त?
हामीसँग
अलिक गाह्रो होला नि मत परिवर्तन गर्न त।
होइन कङ्ग्रेस एमाले
उनीहरू त समाजमा परिवार परिवारमा घुलमिल भएको पार्टी हो कि कङ्ग्रेस एमाले भनेको त।
होइन, यस्तो हामीसँग कङ्ग्रेस एमालेका नेताहरूका छोराछोरी हाम्रो पार्टीमा आइरहेछन् मात्रै होइन, कहीँ हामीले उचित ठाउँमा हामीले नेता नै बनाएका छौँ। धेरै ठाउँमा यस्तो उदाहरण, तपाईँ धेरै उदाहरणहरू यस्तो भेट्नुहुन्छ।
एउटा उदाहरण त तपाईँ स्वयं आफै पनि हुनुहुन्छ नि होइन?
म होइन, त्यही त म आफै पनि एउटा उदाहरण भइहालेँ होइन। अनि भनेपछि त
त्यति लामो समय एमालेमा राजनीति गरेको होइन?
नेताकै छोरा हाम्रो पार्टीको, पुरानो पार्टीको नेताकै छोरा, नेताकै छोरी हाम्रो पार्टीको लिडर भइरहेको अवस्थामा समाज कसरी बदलिने? सबभन्दा पहिले त सबभन्दा क्रस गर्न अप्ठ्यारो हुने त युवालाई, आफ्नो अभिभावकलाई हो नि त। अभिभावकलाई क्रस गरिसक्यो युवाले, नयाँ जेनेरेसनले, अनि त्यसपछि यी नेताहरूलाई चाहिँ कहाँको नेता पुरानो नेता भनेर चाहिँ रोक्ने कुरा त हुँदैन नि त।
भनेपछि तपाईँ देखिरहनु भएको छ अबको निर्वाचनपछि नयाँ शक्ति, उदयमान शक्ति, वैकल्पिक शक्तिको रूपमै आउँछ,
एकदमै एकदम एकदम उदयमान मात्रै होइन, अब चाहिँ नयाँ तरिकाले वैकल्पिक शक्ति नयाँ तरिकाले आउँछ, नयाँ सरकारको नेतृत्व एकदमै सरकारको नेतृत्व गर्छ, बहुमत साथ चाहिँ उपस्थित हुन्छ संसदमा।
सरकारको नेतृत्व गर्ने ढङ्गले नै। तपाईँ जेएनयुबाट पिएचडी गरेको राजनीतिशास्त्रमा, अन्तर्राष्ट्रिय सम्बन्धमा, यो त रेकर्डमा रहने कुरा हो नि।
होइन, एकदम एकदमै एकदमै होइन।
कति आकलन रहेछ, कति विश्लेषण रहेछ भन्ने कुरा त है। पछि हामीले त फेरि सुन्नुपर्ने हुन्छ।
म त यो मात्रै होइन, मैले बोलेका हरेक सडकमै बोलेका साथीहरूसँग गफ गरेका कुरालाई पनि रेकर्डै ठान्छु, किनभने भोलि त्यसप्रति मैले एकदम सत्य आकलन गर्नु, सत्य भएन भने मेरो पर्सनालिटीको डिग्रेडेसन हुँदैन, भइरहेको हुन्छ नि त।
यो सत्य कुरा बोल्नुपर्छ भन्नेमा, सत्य आकलन गर्नुपर्छ, सत्य विश्लेषण गर्नुपर्छ।
कति सत्य बोल्यो, कति चाहिँ कति फरक बोल्दो रहेछ यो भन्ने कुरा त पछि मूल्याङ्कन हुन्छ नि त।
फागुन 21 गतेपछि संसदमा आउने भनेको नयाँ शक्ति हुन्छ, सरकार पनि नयाँ दलको नयाँ नेता नै हुन्छन्।
नयाँ सोचसहितको राजनीतिक शक्तिहरू, हजुर
यो सत्य खबर हुन्छ। यो
सत्य खबर हुन्छ, एकदमै सत्य हुन्छ।
म छोटो विश्राम हुन्छु, फेरि यो विषयमा क्रस चेक गर्छु है।
हस्।
छोटो विश्राम।
यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। आज हामी अब फागुन 21 गते हुने निर्वाचन, त्यसअगाडि बढिरहेको यो राजनैतिक ध्रुवीकरण र त्यसले दिन सक्ने परिणाम कस्तो होला भन्ने सवालमा हामी अबको आवश्यकतालाई मध्यनजर गर्दै राजनैतिक विश्लेषण गर्ने प्रयास गरेका छौँ। आज हामीसँग सुदूरपश्चिम प्रदेशसभाका एकजना सांसद डाक्टर तारा जोशी आज हामीसँग हुनुहुन्छ। उहाँ नेपाली कङ्ग्रेसका पार्टी सभापति शेरबहादुर देउवाको गृह जिल्ला डडेलधुराबाट प्रदेश सांसदको रूपमा निर्वाचित हुनुभएका एकजना स्वतन्त्र सांसद हुनुहुन्छ। 84को निर्वाचन 82मा हुँदैमा सडकमा देखिएको जुन त्यो युवाहरूको चाहना छ र माग छ, दबाब छ, त्यसलाई यो निर्वाचनले कसरी सम्बोधन गर्न सक्ला, हामी उहाँसँग थप जान्ने प्रयास गर्नेछौँ। यहाँलाई पनि स्वागत छ।
धन्यवाद, धन्यवाद।
तर तपाईँले चाहिँ सिधै रविलाई भेटेर या रविका पार्टीका पदाधिकारीलाई भेटेर रास्वपामा प्रवेश नगरिकन तपाईँ स्वतन्त्रमै रहनुभयो अनि कुलमान घिसिङसँग सम्पर्कमा आएपछि उज्यालो नेपाल पार्टीमा आउनुभयो अनि त्यो पार्टी यता मर्ज भएपछि मात्रै तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीमा आउनुभयो। त्यति घुमाउरो बाटो चाहिँ किन समातेको नि?
घुमाउरो बाटो त्यो पनि एउटा अपेक्षा नै हो, सबै साथीहरू एकै ठाउँमा आउन् भन्ने किसिमको अपेक्षा हो। त्यो अपेक्षामा म कहीँ भूमिका निर्वाह गर्न सक्छु भन्ने हो।
तपाईँलाई त्योभन्दा अगाडि चाहिँ रास्वपाबाट प्रस्ताव थिएन?
वास्तवमा यस्तो यो अहिले यो कारण यो अहिले रास्वपा ठ्याक्कै यसरी रास्वपाको नाम हुन गयो हुनसक्छ। अब त्यो नभएर कुनै नयाँ नाममा पनि हुनसक्थ्यो। त्यस कारण यता आएर उता आएर भन्दा पनि धेरै गर्नु उद्देश्य सबैलाई एकै ठाउँमा ल्याउनु पर्ने थियो। तर अब केमा कस्तोमा भन्ने किसिमको कुरा छ। स्थितिले मैले के बुझेँ भनेपछि रास्वपा बाहेक अरू ठाउँमा रहँदाखेरि यी शक्तिहरूलाई एक ठाउँमा ल्याउनेमा मेरो भूमिका बढी हुन्छ भन्ने कुरा लाग्यो। किनभने रास्वपामा एउटा सङ्कट छँदैछ, उहाँहरू पनि एउटा एकै ठाउँमा ल्याउने कुरामा उहाँहरूको भूमिका पनि भइहाल्छ। मैले अर्को ठाउँबाट पनि भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई चाहिँ लागिरहेको थियो। त्यस भन्नाले
एउटा यसलाई अझ क्लियर गरौँ है। तपाईँ भारतमा अध्ययन गरेर आउनुभयो उच्च शिक्षा होइन, डडेलधुरा तपाईँको जन्मभूमि नै त्यहीँ भयो होइन? यो 79बाट आजसम्मको अवधिमा होइन, यो अवधिभरि तपाईँ कुनै पार्टीमा संलग्न नै हुनु भएन, स्वतन्त्रै रहनुभयो।
छैन, एकदम स्वतन्त्र रहे।
तर त्यति बेला तपाईँ जति बेला स्वतन्त्र हुनुभयो नि, त्यति बेला चाहिँ तपाईँले एमालेबाट विद्रोह गर्नुभएको थियो होइन?
एमालेबाट विद्रोह गरेको
के तपाईँले एमालेबाट टिकट खोज्नुभयो, पाउनु भएन, त्यसपछि स्वतन्त्र उम्मेदवार दिएको कि त्यो स्वतन्त्र उम्मेदवारी चाहिँ कसरी परेको?
होइन, त्यो होइन, त्यो यस्तो भएको थियो। अनि स्वतन्त्र उम्मेदवार के भने त्यो हो, त्यो साथीहरूले म एमालेबाट यो एमाले खास गरेर ओलीजीले संसदमाथि आक्रमण नै भन्छु म होइन, त्यति बेलाको संसदमाथि आक्रमण गरे, संवैधानिकतामा हो त्यो विघटनको कुरा।
त्यो विघटनको कुरा?
त्यसपछि म एमालेमा म क्रियाशील रहेन।
ए
अनि क्रियाशील नभइसकेपछि म के अरे यता साथीहरूले ल समाजवादीमा सङ्गठित हौँ भनेर समाजवादीमा पनि मलाई केन्द्रीय सदस्य राखेका थिए। तर स्थिति के भयो भनेपछि त्यहाँ चाहिँ साथीहरू तपाईँ त्यो होइन कि पार्टीले तपाईँ स्वतन्त्र लड्नुपर्छ भन्ने चाहिँ बन्यो। हामीले चाहिँ नयाँ भोट हाल्न पनि पाउनु पऱ्यो, राम्रोसित चाहिँ राजनीतिलाई अलिकति फरक ढङ्गले अगाडि आइरहेछ, नयाँ सिम्टमहरू आइरहेछन्, त्यसो हुनाले नयाँ तरिकाले चाहिँ जानुपर्छ भन्ने किसिमले साथीहरूबाट नै दबाब भएर म उम्मेदवार भएको र जिताएँ। यद्यपि त्यहाँ गठबन्धन थियो, 4-5 दलको गठबन्धन थियो, शेरबहादुरजी पनि त्यो गठबन्धनको नेता नै त्यहाँबाट लडिरहनु भएको थियो। साथीहरूले जिताए। त्यो भनेको उति बेलैदेखि खास
एमालेको आधिकारिक उम्मेदवार पनि त्यहाँ
यदि थिएन त्यो होइन, मैले बन्न होइन एमालेमा कोही आधिकारिक उम्मेदवार मैले बन्न चाहेपछि पनि समस्या थिएन, साथीहरूले त्यो भनिरहनु भएको थियो।
थिएन होइन? कङ्ग्रेसको त अब गठबन्धनै थियो,
तर मैले एमालेको आधिकारिक उम्मेदवार चाहिँ नबन्ने भन्ने कुरा नै किन थियो।
नबन्ने भन्ने भयो
मैले अलिकति सेन्स नयाँ नयाँ जनमतको सेन्स चाहिँ नि पाइसकेको थिएँ क्या त्यति बेला। त्यस कारणले यदि त्यो नपायो भने हुन्थ्यो भने चाहिँ म पुरानै पार्टीमा फेरि कन्टिन्यू गर्थेँ होला नि त। मलाई एमाले पनि बोलाएकै हो, समाजवादीले पनि बोलाएकै हो, अहिले बनिरहेका पार्टीहरू त्यो जोडिएका पार्टीहरू पनि बोलाएका हुन्थ्यो।
नै।
तर मैले त्यो सेन्स लिइसकेको थिएँ त्यति बेला। अहिले त यो सबैले बुझिसकेको कुरा छ। त्यस कारणले त्यो एउटा राजनीतिक परिदृश्यमा त्यो निर्णय भएको
भनेपछि तपाईँ चाहिँ जति बेला नेकपा हुँदाखेरि ओलीले दुईपटक संसद विघटन गर्नुभयो, प्रतिनिधि सभा विघटन गर्नुभयो, त्यसबाट तपाईँ रुष्ट हुन आउनुभयो, त्यसपछि निष्क्रिय हुँदै आउनुभयो।
हो। होइन, त्यो मात्रै होइन, त्यो मात्रै होइन, त्यो त घटना देखिए उहाँको मूलभूत आधारभूत प्रवृत्ति चाहिँ नि त्यो सबैले जो विश्लेषण, म पर्सनल्ली यसरी नाम लिएर कसैको बारेमा अलिकति कुरा गरिहाल्न त यसलाई अप्ठ्यारो लाग्छ मलाई।
ए
तर वास्तवमा आजको राजनीति यसरी बिथोलिनुको पहिलो कारण चाहिँ उहाँ नै हो।
केपी ओली, शेरबहादुर देउवा होला नि,
हजुर, अब शेरबहादुरजी पनि हो, शेरबहादुरजी र केपी ओलीको होइन दुइटै त्यो बोक्ने मात्रै कुरा भएन।
ओलीलाई बोक्ने त देउवा हो नि।
शेरबाजीसँग केही कुरा शेरबाजीका अलिकति सकारात्मक छ, के छन् भनेपछि उहाँले हत्तपत्त कसैलाई चाहिँ भित्रसम्म पुर्याउनुहुन्न, पार्टीभित्र बाहेक, पार्टीभित्र त त्यस्तो छैन, त्यसले त्यो हुँदैन।
गाली गलौज पनि छैन,
ओलीजीले यो देशमा यो राजनीतिक तहरमा जति ध्रुवीकरण गर्नुभयो नि, त्यसले नेसन स्टेटमा के असर पार्छ भन्ने कुरा उनले बुझ्दैनन् नि त। उनले जे बुझ्यो त्यसैलाई चाहिँ सबै कुरा त्यही हो सही भन्नुहुन्छ। उहाँले पारेको ध्रुवीकरणले, उहाँले गरिरहेको त्यो त्यो उहाँको भाषण हुँदैन, गाली बेइज्जती नै हुन्छ नि त। त्यसले चाहिँ मान्छेका मनहरू कति के भन्छन् त्यसलाई, त्यो मा कति घाउ पर्छ, त्यसले कहाँ गएर रियाक्ट गर्छन् तिनीहरू भन्ने कुरा उनी बुझ्दैनन् नि। यो देशको प्राइम मिनिस्टर, मलाई आफैलाई पनि अप्ठ्यारो लागिरहेको छ एकजना मान्छेको बारेमा यति लामो समय कुरा गर्दाखेरि। देशको प्राइम मिनिस्टर भएको बेला कहिले प्राइम मिनिस्टरियल भाषण गरेका कहिले सुन्नुभयो तपाईँले? कहिले सुन्नुभयो यो मेरो प्राइम मिनिस्टरले आज यति राम्रो कुरा गरे है मेरो देशको लागि भन्नु सुन्नुभयो? हरेक ध्रुवीकृत गरेको छ, सोसाइटीलाई ध्रुवीकृत गरेका छ, स्टेटहरूको मेकानिजमहरूमाथि प्रहार गरेका छ, इन्स्टिट्युसनहरूमाथि प्रहार गरेको छ, आफै प्रधानमन्त्री हुँदा आफै इन्स्टिट्युसनहरूमाथि प्रहार गरेका छ, अनि व्यक्तिमाथि केन्द्रित भएको छ, अनि कसलाई टार्गेट बनाउँछु, कहीँ मञ्चमा जानु छ भने कसलाई टार्गेट बनाउनु छ, त्यसरी गरेको छ।
व्यक्तिलाई लान्छना लगाउने केन्द्रित।
त्यसले गर्दाखेरि के भयो थाहा छ? जेन्जी आन्दोलनको 14-15 घन्टामा यो स्टेट कहाँ छ भन्ने कुरा त उहाँहरूकै कारणले भएन नि त। त्यो स्टेट त यति कमजोर रहेछ नि। अहिले उहाँहरू के विभिन्न किसिमका नयाँ शक्तिलाई विभिन्न किसिमको आरोप लाउँछन् नि, तपाईँले त सुनिरहनु भएको छ विभिन्न।
एउटा पछिल्लो एउटा साभारै गरौँ न।
हजुर हजुर
पछिल्लो जति बेला तपाईँ वार्ताको संयोजक भएर चाहिँ रविसँग कुलमानलाई मिलाउने प्रयासमा लागिरहनु भएको थियो नि, त्यसपछि मिलिसकेपछिको उहाँको प्रतिक्रिया आयो नि फेरि एउटा उहाँहरूकै एउटा युवाहरूको एउटा फोर्सलाई सम्बोधन गर्दा यो कुखुरा स्याल र बाख्राहरू मिलेर सिंहसँग जुझ्न सक्दैन, नेकपा एमाले भनेको सिंह हो, बालेन रवि र ऊ भनेर कुखुरा र स्यालको संज्ञा दिनुभएको छ नि।
हजुर ओ हो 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 हजुर। अनि उहाँले त्यो होइन त्यस्ता कुराहरू त उहाँले कति उहाँको त्यस्ता कुरामा खण्डन गर्नुतिर लाग्यो भने हजुरहरूको यो स्टुडियोमा त्यसैको चाहिँ मात्रै हुन्छ क्या। त्यस कारण उहाँको खण्डन नगरौँ।
उहाँको सम्बोधनै त्यस्तो टाइपको मात्रै आउँछ भने,
त्यही त उहाँ कहिले पनि उहाँको पनि त्यस्तै रहन्छ। तर यसले गर्दाखेरि यो देशको पोलिटिक्समा, देशको हाम्रो चाहिँ एउटा यो प्रोसेसमा, डेमोक्रेसीमा होइन, खास गरेर युनिटीमा भन्छु म, यो नेसनल युनिटीमा उनले चाहिँ जो जो प्रहार गरिरहेछन् नि त, त्यो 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 सबभन्दा बढी यसका लागि जिम्मेवार चाहिँ नि उनी नै हुन् क्या।
तर उहाँको त्यो अभिव्यक्ति त एउटा प्रतिबिम्ब हो, एउटा सिम्बोलिक हो होइन। आखिर दलीय रूपमा हेर्ने हो भने, सङ्गठनको रूपमा र जनाधारको रूपमा हेर्ने हो भने त कङ्ग्रेस र एमाले भनेको त बाघ र सिंह नै हो नि त। अब नयाँ शक्ति भनेको त बाख्रा स्याल जस्तै हो नि त, छरेर साना साना टुक्रा आएका।
सङ्गठनका हिसाबले सङ्गठनका हिसाबले तपाईँले पहिले नै कुरा गर्नुहुन्छ, सङ्गठन उहाँहरूको छ, त्यो सङ्गठन भनेको फर्मल भइसक्यो। तर अब त्यो सङ्गठनकै मान्छेहरूले पनि सङ्गठनको सदस्यता लिएको मान्छेहरूले भोट आफ्नै पार्टीलाई भोट नदिने परिस्थिति बनिसकेपछि त्यो सङ्गठनको औचित्य के रहन्छ भन्ने कुरा हो कि। सङ्गठन त हो तपाईँको, हाम्रो सङ्गठन हाम्रो सदस्य त छैन, सदस्य मानौँ 50,000 छ, 1 लाख छ भनेपछि अनि त्यो 1 लाख सदस्यको क्षमता चाहिँ उसले 20 लाख मत तान्न सक्छ भनेपछि अनि सङ्गठन भएको आफ्नै पनि सङ्गठन भएकोमा भएका साथीहरू भोट दिँदैनन् भनेपछि त्यो अवस्था त्यो कसरी भयो भनेपछि सोसल प्रेसर परेको छ क्या तिनीहरूमा, सोसल प्रेसर परेको छ पुरानो पार्टीहरूका कार्यकर्ताहरूमा। त्यस कारणले यो कसको सङ्गठन भावनाले बाघ हुने, कसको सङ्गठन भावनाले स्याल हुने भन्ने कुरा होइन।
पुरानो शक्तिलाई शक्तिको रूपमा नहेरौँ होइन, अब चेन्ज हुनसक्छ।
हजुर, अनि पुरानो एकदम चेन्ज होइन, शक्तिको रूपमा हेर्नुपर्छ, उनीहरू शक्ति हुन् कि के त्यो त्यो माने ओलीजीकै जस्तो चाहिँ हामीले कुरा गर्नु हुँदैन, तिनीहरू पनि शक्ति हुन् होइन।
हजुर,
तिनीहरू शक्ति कमजोर भयो हुनाले त त्यो पुराना त्यत्र चाहिँ बाघ स्यालहरू एक ठाउँमा किन आइरहेछन् त?
एउटा भन्नुहोस् त,
बाघ के अरे सरी बाघ र के अरे सिंहहरू बाघहरू सबै एकै ठाउँमा आइरहेछन् नि स्यालसँग लड्नलाई नि किन स्याल उनीहरूले भनेको के शब्दावली दिन्छन् होइन, कुखुरा यिनीहरूसँग लड्नलाई तिनीहरू सिंह एक ठाउँमा किन आउनुपर्ने अवस्था होला?
स्याल बाख्रा र कुखुराको जवाब।
त्यस्तो छ नि त कुरा त।
हामी पहिला पहिला बाघसाल खेल्थ्यौँ नि, कहिलेकाहीँ बाघलाई पनि बाख्राहरूले घेरेर समस्यामा पार्छ नि।
हो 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 एक्ज्याक्टली, त्यो फेरि त्यो पनि एकदमै लेजिटिमेट कुरा हो।
बाघसाल थाहा छ तपाईँलाई
बाघचाल हो कि म खेल्ने गर्थेँ, बाख्राले चाहिँ यो बाघलाई चल्ने यताउता चल्ने नदिने, त्यो त्यो यो पोलिटिकल बाघचाल वास्तवमा त्यही उदाहरण सही हो।
होइन? घेराबन्दी गर्छ नि।
त्यस कारण उहाँहरूले के भन्नुभयो, खास गरेर त केपीजीका कुरा त छोडिदिउँ। म अझ यसमा थप्न खोजेको कुरा के हो भने महत्त्वपूर्ण लाग्छ मलाई यो, उहाँले स्टेट कहाँ गएर कहाँ कहाँ लैजानु भयो यो 35 वर्षसम्म? 35 वर्ष होइन, ओलीको त दलतन्त्र 35 वर्ष दलतन्त्र भयो, दलका नेताहरू तिनैहरू थिए नि, ओलीको पनि होइन, ओलीको मात्रै होइन, सबै त सबै कुरा जस्तो कि प्राइम मिनिस्टर हाम्रो शेरबाजीको कुरा, शेरबाजी 35 वर्ष यता 30 वर्ष यता फेरि पनि मैले नाम लिनु पर्ने अवस्था म होइन, म सामान्यतया यस्तो म मेरो इमेज पनि मेरो जिल्लामा हेर्नु लाग्छ, त्यो कसैले नाम लिएर आलोचना गर्ने मेरो इमेजै छैन क्या त्यहाँ।
35 वर्ष त ओलीको नेतृत्वमा राज्य चलेन नि। होइन, नाम त लिनै पर्यो, राज्य चलाइसकेका व्यक्तित्वहरू हुन्, उहाँहरू श्रद्धेय नेता हो कि उमेरको हिसाबले पनि।
यद्यपि यो सन्दर्भ आयो हुनाले मैले भन्नु पऱ्यो, 35 वर्ष 30 वर्षमा शेरबहादुरजी या त प्राइम मिनिस्टर हुनुहुन्छ या त वेटिङ प्राइम मिनिस्टर हुनुहुन्छ। वेटिङ प्राइम मिनिस्टर हुनु भनेको त यो देशको पोलिटिकल पावर आफ्नो हातमा भए मान्छे मात्रै हुन्छ नि। म त वेटिङ प्राइम मिनिस्टर हुन सकेन नि, अथवा छैन नि, तपाईँ हुनुहुन्न। जसमा एकदम पर्याप्त पोलिटिकल पावर छ उसले वेटिङ प्राइम मिनिस्टर हुन्छ। उहाँ या त प्राइम मिनिस्टर हुनुहुन्छ या त वेटिङ प्राइम मिनिस्टर हुनुहुन्छ 35 वर्षसम्म, 30 वर्ष। अनि रिजल्ट के भयो भने चाहिँ घरभित्र सुरुङ भेटियो। यति 35 वर्षमा पत्ता लागेको कुरा घरभित्रको सुरुङ हो। कहाँ गयो सुशासन?
पैसा होइन,
अब के भन्नु परेन, त्यो पैसा सैसा छोडिदिनु, त्यस्तो
जलेको पैसाहरू सुरुङ मात्रै भनेर त घरमा सुरुङ कहाँ हुन्छ र भनिन्छ नि त, फेरि
घर सुरुङ त देखि तपाईँहरूको क्यामेरा गएर उहाँ हेरिसकेको छ, त्यसो हुनाले त्यो भन्नु परेन।
पैसा लुकाउने सुरुङ।
त्यसमा चाहिँ त्यो सुरुङमा त्यो पैसाको कुरा, पानीको कुरा पनि भन्नु परेन।
ठिक छ,
बिना पाइपवाला के अरे पानीको ट्याङ्की पनि हुँदैन। जसरी त्यो म फेरि एआईबाट बोलिरहेको पनि छैन, तपाईँको अगाडि एआई निर्मित पनि होइन म, होइन। त्यसो यी धेरै कुराहरू छन्। मैले भन्नु खोजेको कुरा के भने उहाँहरूले हजुर हजुर
हुन्छ, त्यो नकामलाई छोडौँ होइन। एउटा कुराहरू हामी तपाईँ भन्दै हुनुहुन्छ नयाँ वैकल्पिक शक्ति आउने सम्भावना प्रखर छ, प्रशस्त सम्भावना छ भनेर यहाँ त्यो दाबी गर्नु भएको छ होइन। यति बेला के गाउँ सहर आवत जावत गर्दाखेरि चाहिँ के कङ्ग्रेस या एमाले प्रतिको जनविश्वास चाहिँ घटिरहेको देखिन्छ र उहाँहरूको दाबी अनुसार त उहाँहरूले आयोजना गर्नेमा त त्यहाँ पनि अब हजारौँ, उहाँहरू लाखौँ भन्नुहुन्छ, त्यहाँ हजारौँ देखिन्छ उपस्थिति होइन। महाधिवेशनमा पनि त्यत्रो तामझाम देखेकै छ, क्रेज त घटाएको छैन होला नि, चाहे देउबाको, चाहे ओलीको, चाहे पार्टीप्रतिको।
होइन, मान्छे यस्तो मान्छे त त्यो सङ्ख्या मान्छेलाई उपस्थित गराउन समस्या हुँदैन। तपाईँले थाहै पाउनु भएको छ, मान्छे उपस्थित गराउने ठाउँमा अहिले समस्या छैन। खास गरेर विभिन्न कुराहरू छन्।
मासु चिउरा पेट्रोल के अरू नै छ फर्मुला?
तब यो त्यो धेरै धेरै कुराहरू, तीमध्ये ती कुराहरू त महत्त्वपूर्णै भइहाले। अब तपाईँ फेसबुकमै देख्नुहुन्छ कि यति लिटर तेल, यति लिटर चाहिँ यति मासु भने त्यसका लागि हो।
भनेपछि त्यो मान्छेको भिडमा हामी विश्वास नगरौँ होइन।
यसो भन्दै गर्दाखेरि सबै मान्छे मासु चिउरामा मात्रै आया होइनन् फेरि, होइन। उहाँहरूसँग पनि मान्छे छैनन् भने होइन, मान्छे छन्, उहाँहरूसँग पनि छन्। तर केहीहरू कति लिटरमा आए, कति मासु, त्यो केही सङ्ख्या उहाँहरूको त्यो पनि होला, हो हो कति त्यो पनि उहाँको पनि होला।
कति बस भाडामा चढेर आए होइन। एउटा भन्नुहोस् त, जेनजी विद्रोहलाई जोडौँ हामी, जेनजी विद्रोहकै पछिको यो अवस्थामा हामी यो अब के हुन्छ, फागुन 21 पछि के हुन्छ भन्नेमा छलफल गरेका छौँ होइन।
तर
तपाईँको पृष्ठभूमि कम्युनिस्ट भएर प्रायः कम्युनिस्टहरू बदलिँदैनन् भन्छन्, तर नेपालमा बदलिरहेको देखिन्छ होइन। तर जेनजी विद्रोहपछि चाहिँ छ नि नेपालमा कम्युनिस्ट दल र तिनको नेतृत्वलाई हेर्ने दृष्टिकोण चाहिँ कस्तो पाइरहनु भएको छ अहिले?
दुईवटा कुरा हेर्छन् मान्छेले। एउटा त त्यो तपाईँले मसँग सम्बन्धित केही कुरा पनि भयो, म पनि पूर्व पहिले एमाले भएपछि स्वाभाविक रूपले एमालेको नाम त कम्युनिस्ट पार्टी थियो नि त। म एमाले हुँदै गर्दाखेरि पनि म उहाँ एमाले साथीहरूलाई लेफ्टिस्ट हो, कम्युनिस्ट चाहिँ मार्क्सवाद फेरि फरक कुरा हो। मार्क्सवाद फरक भन्नाले एउटा आधारभूत विचार हो। त्यो मार्क्सवाद अरू ठाउँमा लागू, अरूले चाहिँ अप्लाई गर्दैन भन्ने किसिमको होइन, अरू ठाउँमा सच्चाइ हुँदैन, खालि कम्युनिस्टहरूको सङ्गठनमा मात्रै त्यसको सच्चाइ हुन्छ भन्ने कुरा होइन।
ए
सबभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। मार्क्सवाद कुनै एउटा सार्वभौमिक यसका सिद्धान्तहरू छन्, त्यो अप्लाई हामीले पनि गरेर हुन्छौँ, त हामीले त्यो कुरा स्वीकार गरेर हुन्छौँ, तर हामीले त्यो म मार्क्सवादी होइन भनिरहेको हुन्छौँ। उदाहरणका लागि तपाईँको विभिन्न सिद्धान्तहरू छन् नि होइन, त्यसका लागि अलि डिटेलमा छलफल गर्ने हो भने अलिक लामो जान सक्छ। त्यस कारण हजुर हो हो हो
तर छोटोमा चाहिँ जेनजी विद्रोह 23 र 24 यता नेपालमा जुन कम्युनिस्टधारी दलहरू छ नि, तिनका नेतृत्व छ नि, त्यसप्रतिको लोकप्रियता या विश्वसनीयता
उहाँहरूप्रति घटेको छ, निकै निकै घटेको छ, लोकप्रियता निकै घटेको छ उहाँहरूप्रति। कारण के हो भनेपछि कुरा राम्रो चाहिँ गर्ने भए, कम्युनिस्ट त्यो चाहिँ एउटा कलेबर राम्रो चाहिँ बनाउने भए, खोल चाहिँ एकदम राम्रो बनाइदिने भए, तर भित्र चाहिँ प्याकेज डेलिभरी भएन क्या। सबभन्दा कम्युनिस्टबाट मान्छेले अपेक्षा गरे कम्युनिस्ट राम्रो कुरा गर्छन्, सिद्धान्तको कुरा गर्छन्, ल ठिकै छ भन्छ, त्यसपछि डेलिभरी के त, जनताले के पाउने त भन्दाखेरि डेलिभरी त केही पनि छैन। त्यसो हुनाले उहाँहरूप्रति आकर्षण चाहिँ निकै घट्या छ। अनि त्यसपछि दोस्रो कुरा अब कम्युनिस्ट पार्टी एमाले त आफै पनि अब कम्युनिस्ट ना दुइटै त्यो दुविधामा आफै छ नि त एमाले।
नाम चाहिँ भनेपछि विश्वसनीयता घटेको तपाईँले पाउनुभयो कि कम्युनिस्ट पार्टी छोड्या भएर मात्रै यो अभिव्यक्ति आएको कि साँच्चीकै जनताको भावना त्यस्तै हो?
हजुर, एकदमै एकदमै विश्वसनीयता घटेको छ। कम्युनिस्ट पार्टीप्रतिको एउटा विश्वसनीयता घटेको, दोस्रो कुरा चाहिँ यी सङ्गठनहरू एमालेप्रतिको विश्वसनीयता घटेको, अरू पार्टीहरूप्रति विश्वसनीयता घटेको, पुराना पार्टीहरू त्यो त्यसमा प्लस छ।
जस्तो डडेलधुराको कुरा गरौँ न एउटा, तपाईँ डडेलधुराकै हुनुहुन्छ होइन, शेरबहादुर देउपा विरुद्ध पनि तपाईँ उम्मेदवार दिनुभयो कि दिनुभएको छैन?
हजुर, त्यहाँ चाहिँ एकचोटि
उहाँ देउपा विरुद्ध पनि तपाईँ उम्मेदवार हुनुभयो, त्यो बेला चाहिँ पराजित भएको अनुभव रह्यो होइन। त्यसपछि एमालेमा रहँदा होइन, त्यसपछि स्वतन्त्र हुनुभयो, जित्नुभयो होइन। फेरि दलको क्याडरभन्दा त स्वतन्त्रलाई मन पराएको जस्तो देख्यो त्यहाँ होइन। अब चाहिँ डडेलधुरामा चाहिँ देउवाप्रतिको क्रेज चाहिँ कस्तो देखिन्छ?
देउवाप्रतिको क्रेज मैले यहाँ चाहिँ बोल
त्यो जेन्जीकोमा उहाँको घरमा जुन त्यो भयो होइन, अथवा अहिलेसम्मको 35 वर्ष यताको उहाँको नेतृत्व
क्रेज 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 कसरी होला?
किन घट्छ भन्नु त?
हजुर, क्रेज कसरी ल ल बढ्यो भनेपछि कसरी बढ्ला? एकैछिनको लागि हामी छलफल गरौँ नि त।
मैले सुनेकोमा भनौँ, देउबाहरू यति खुला हातको हुनुहुन्छ कि डडेलधुराबाट कोही काठमाडौँ आउँछ भने उसलाई आउन जानको लागि खर्च पनि दिन सक्ने सामर्थ्य राख्नुहुन्छ, चाहे कङ्ग्रेसका मात्रै होइन अन्य दलकालाई पनि उहाँ त्यति खुसी बनाउन सक्ने मान्छे के, ठुलो हात भएको मान्छे जहाँबाट आए पनि त नभएकोलाई दिइदिनु भयो नि।
हजुर हजुर, त्यो खर्च कहाँबाट? त्यही त खुसी बनाऊ, त्यो कहाँबाट आउँछ? के कहाँबाट हो? अब यही हो, अबको जेनेरेसन जहाँबाट आए पनि भन्ने छैन क्या, त्यो कहाँबाट आयो तिमीले दिएको भन्ने छ क्या।
तपाईँलाई थाहा छ नि यो कुरा होइन? डडेलधुराबाट काठमाडौँ आइसकेपछि घर फर्किनु पऱ्यो भने खर्च कसले व्यवस्था गर्छ?
हजुर हजुर, होइन
बुढानीलकण्ठले।
छ त्यो सुनिरहन्छु म, सुनिरहन्छु, मान्छे गएर ल्याएर आयो भन्ने भन्छु, त्यो कहाँबाट आउँछ? तपाईँ ल ल उहाँको आयस्रोत देखाउनु न, त्यस्तो चाहिँ त्यसरी चाहिँ त्यति मान्छेलाई त्यसरी सहयोग गर्ने आयस्रोत दिनु, त्यो भने के राज्य दोहन गरे होइन? एउटा राज्य दोहन गरे आजको युग पुस्ताले एउटा राज्य दोहन गरेर कसै मान्छेलाई प्रति चाहिँ लोयल बनाउँछ, त्यो पैसाले राज्यको स्रोतबाट आफ्नो पोलिटिक्स बनाउँछ भनेपछि त्यसप्रति क्रेज बढ्ला र घट्ला? आज जेनजी मुभमेन्ट के का लागि त? त्यसो भएपछि मुभमेन्ट नै त्यसैका लागि हो क्या, तिमीले राज्य दोहन गर्यौ, राज्य दोहन गरेर आफ्नो गोजीमा राख्यौ होइन? अनि त्यो भन्नु पनि परेन प्रमाण होइन।
अब डडेलधुराको नागरिकले यो बुझ्ला नि त, अब हामीलाई पैसा आइरहेको थियो, जेन्जीका मान्छेले जित्यो भने त हामीले त्यो खर्च पाउँछौँ कि पाउँदैनौँ,
डोनाल्ड पनि बुझ्लान्, डोनाल्ड अनि फेरि यो एउटा कुरा त्यति मात्रै होइन, उहाँको कुरा पैसाको कुरा मात्रै होइन। अनि राष्ट्रले के भयो त यति लामो समयसम्म राष्ट्र त यति कमजोर, यो अहिलेको राष्ट्रको यति कमजोर कसले बनायो? त्यसको लागि सबभन्दा बढी जिम्मेवार त उहाँ नै हुनु होला नि त, केपीजी होला, देउवाजी होला अथवा प्रचण्डजी होला, सबभन्दा बढी जिम्मेवार होला होइन? यदि हामीलाई पनि जिम्मेवार ठानिन्छ भने हामी त सानो सानो पार्टमा मात्रै जिम्मेवार होला, एउटा नागरिकको हैसियतले जिम्मेवार होला। भने राष्ट्र पनि कमजोर भनिएको छ। हेर्नुहोस् त अहिले राष्ट्र कति संवेदनशील अवस्था छ। तपाईँ त्यो राष्ट्र इन्स्टिट्युसनहरूको त केही विश्वासै नै, जति बेला पनि ढल्न कि होइन, यस्तो किसिमको इन्स्टिट्युसन बनायो, कसले बनायो?
जे पनि हुनसक्छ।
स्टेट यति कमजोर किन बनायो? नेसनल स्टेट यति कमजोर, हाम्रो सार्वभौमिकता यति कमजोर कसले बनायो? अहिले त नयाँ नयाँ शक्तिहरू त अहिले भर्खरै आउँदैछन्, आजसम्म भएको यसको जिम्मेवारी कसले लिने? हेर्नुहोस् त इन्टरनेसनली हेर्नुहोस् न, आजको इन्टरनेसनल फोरमहरूमा देशको कहीँ प्रतिनिधित्व देख्नु भएको छ? यिनी त 35 वर्ष यिनीहरूले गरे होइन शासन, 30-35 वर्ष सबै इन्टरनेसनल यो अर्गनाइजेसन, रिजनल अर्गनाइजेसनमा कहीँ प्रतिनिधित्वै छैन। प्रतिनिधित्व छैन भने तपाईँको आवाज छैन, अनि तपाईँको आवाज छैन भनेपछि तपाईँको इन्टरनेसनल्ली तपाईँको हेर्दाखेरि तपाईँलाई कुन स्टेटसले हेर्छ इन्टरनेसनल कम्युनिटीले? तपाईँको आवाजै पुग्दैन।
उनीहरू खालि सत्ताको आलो पालोमै रुमलिरहे।
यी सबै कसले बनायो? अनि यतातिर सरकार हामी त राष्ट्रवादी हौँ भन्लान्, फेरि यता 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 भन्छ ए राष्ट्रवादी हौँ हामी त भन्लान्, तर राष्ट्रलाई यति कमजोर बनाए न इन्टरनेसनली आज कति योभन्दा आजभन्दा बरु 30 वर्ष अगाडि इन्टरनेसनल कहीँ न कहीँ रिकग्निसन अथवा मान्छेले स्वीकार्यता हाम्रो देशप्रतिको बाहिरको मान्छेहरूको अलिकति बढ्दा त्यो घटिरहेको कारण चाहिँ यो छ। अनि कसरी क्रेज बढ्ला हो?
भनेपछि देउबा, ओली र प्रचण्डप्रतिको क्रेज बढेको छैन, घटेको, यहाँको निष्कर्ष त्यही भयो होइन? यहाँले भन्नुभयो होइन? जस्तो
उहाँहरूप्रति क्रेज नघटाए भएपछि त मुभमेन्टै हुँदैन।
ओलीको एउटा फेरि मैले सम्झिहालेँ कि सत्तामा नआउँदै सिंहदरबार, संसद भवन, सर्वोच्च लगायत महत्त्वपूर्ण स्थलहरू जलाउनेहरू अब सत्तामा आयो भने त के गर्लान्? यस्ताले राज्य चलाउँछन्, मुलुक चलाउँछन्, चलाउनु त हामी नै हो भन्नुहुन्छ ओलीबा।
ओलीजी कसले जलायो रहेछ? ओलीजी
माओवादीको 10 वर्षको सशस्त्र युद्धमा पनि त, द्वन्द्वमा पनि सिंहदरबार र संसद भवन त जलेन नि।
कसले जलाएको? उहाँको भनेको कसले जलाएको भन्नु, उहाँले भन्नु जेनजीले जलाएको भन्ने छ तपाईँ।
जेन्जी जेन्जी जेन्जीको नाममा जेन्जीको खोल ओढेर आउनेहरूले,
हजुर, अनि त्यो त्यही त अब बडा यसमा चाहिँ जेनजीको खोल ओढेर आउने तपाईँको यो पुरै पुरै कन्टेस्टमा हेरौँ, शान्ति सुरक्षाको कन्टेस्टमा हेरौँ, अनि 23 गतेको त्यत्रो घटनामा रेस्पोन्सिबिलिटी नलिने मान्छेले त्यस्तो भन्न चाहिँ मिल्छ?
मैले चलाएकै होइन गोली भन्नुहुन्छ उहाँ,
अनि उहाँले चलाउनु सेक्युरिटी ल्याप्सेसको कारण के हो? सरकार हुँदैन सेक्युरिटी ल्याप्सेसको उहाँ जिम्मेवार होइन।
सुरक्षाकर्मीले त्यो ब्रिफिङै गरेन भन्नुहुन्छ।
सुरक्षाकर्मीले ब्रिफिङ त्यो त आफूले त्यो मुभमेन्ट भोलि चाहिँ एउटा आन्दोलन छ भनेपछि आफूले सेक्युरिटीको बैठक राखेर चाहिँ त्यो सेक्युरिटीमा कहीँ ल्याप्सेस नहोस् भनेर आफ्नो निर्देशन दिने कुरा होइन र त्यो कसले के गरेन, कसले अर्काले गरेन भन्ने त सबै ठाउँमा भन्न सकिन्छ। त्यस कारण त्यो कुरा के हो भनेपछि हजुरको त्यो सेक्युरिटी मान्छेको पर्सनल्ली त्यो यो के भन्छन् नि, त्यो इन्डिफरेन्स भन्छन् नि, त्यो उदासीनता, त्यो उदासीनताले गर्दाखेरि त्यत्रो 23 गतेको गैर जिम्मेवारी 23 गतेको त्यत्रो घटना घट्यो।
उदासीनता, गैर जिम्मेवारी पनि होइन,
23 गतेको त्यस्तो घटना घटिसकेपछि भोलिपल्ट सेना यस्तो कुरा गर्छन् कि भोलिपल्ट सेना अनि त्यसपछि पुलिस सबै जेनजीको हातमा थियो भने जस्तो कुरा किन गर्छन् तिनीहरू? मलाई त अचम्म लागिरहेको थियो।
जेनजीले सेनासँग मिलेर गरायो भने जस्तो
जेनजी सेना त्यो एक दिनमा सेनासँग हात मिलाएर उसै दिन त्यो एग्रिमेन्ट भइहाल्यो जेनजीसँग सेनाको। त्योभन्दा अगाडि सेना तिनीहरूसँग थिएन 30 वर्ष। 30 वर्षसम्म सेनाको इन्स्टिट्युसनलाई तिनीहरूले त्यस्तो यदि सेनाले गल्ती गरे हो भने तपाईँ 30 वर्षसम्मको इन्स्टिट्युसन तिनले सेनाको इन्स्टिट्युसन लास्टमा कसैसँग मिल्ने बनायो र तिनले
निर्देशन मान्न सक्ने विश्वास त जित्न सक्नु पऱ्यो नि होइन?
सुन्नुहोस् न, त्यो त लिजिटिमेट गभर्मेन्टको विश्वासले गरेन भनेपछि त्यो कसले गरेन? जेनजीले गराइदियो। दोस्रो दिन आएर त्यस्तो यो वास्तव यस्ता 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 कुराहरू चाहिँ गर्छ।
यो प्रश्नको जवाफ तपाईँहरूले निर्वाचनको समय दिनु होला है।
अनि दोस्रो कुरा एकछिन, दोस्रो महत्त्वपूर्ण कुरा, जब देशको सेना र देशको पुलिस डिमोरलाइज भएको अवस्था थियो नि त त्यो दिन, त्यो डिमोरलाइज कसले गरेको? पुलिसले गोली चलाएन, किन चलाएन? डिमोरलाइज भएर चलाएन नि। अनि त्यो डिमोरलाइज कसले गरेको? त्योभन्दा अगाडिको सरकारले गरायो भने त्यो डिमोरलाइज गरेको। अनि त्यो डिमोरलाइज भएको परिणति के भयो भनेपछि तपाईँ जब शान्ति सुरक्षाका अङ्गहरू चाहिँ हात उठाइदिन्छन् भनेपछि त्यो क्षति, त्यो मास साइकोलोजी त्यो क्षति गर्दैन कसैलाई, फेरि कसैलाई त्यसलाई दोष एकजना यो जेनजीले गर्यो भनेर भन्न उम्कन मिल्छ कि? त्यो सबभन्दा दोष सबभन्दा पहिले आफूले त्यसको दोष लिनुपर्छ, किनभने त्यो दिन पनि काम चलाउँदा उहाँ नै हुनुहुन्थ्यो नि सरकार,
हस्, यति भएपछि त्यसलाई पुग्यो। अब बाँकी चाहिँ चुनावी मैदानमा तपाईँहरू प्रचार गर्नु होला यसलाई है। अब भन्नुहोस्, फागुन 21 को निर्वाचनपछि देशमा हुने प्रधानमन्त्री चाहिँ को हो त?
होइन? हामी त
अब
अब अहिले कुरा गर्दै गर्दा हाम्रो त्यो नयाँ एउटा सेटलमेन्टमा सामान्यतया संसदीय दलको नेता को हुने भनेर चाहिँ भनेको छ, उहाँ नै होला संसदीय दलको नेता होला, संसदीय दलको नेता बालेनजीलाई बनाउने भन्ने किसिमको एउटा मोटामोटी हाम्रो सहमति, मोटामोटी होइन, यो त एग्रिमेन्ट नै छ।
बच्चा पाउनु कहिले कहिले भोट सुन्नु अहिले भने जस्तो
अनि होइन त्यो प्रधानमन्त्री भनेको छैनौँ, त्यस कारण हामीले पुरै राजनीतिको नै राजनीति त्यही त संसद राजनीतिको यसको मान्यताहरूप्रति आदर गरेर नै हामीले सम्झौता गरेका छौँ।
संसदीय दलको नेता, संसदीय दलको नेता भनेको छ।
त्यो भनेको
न निर्वाचन क्षेत्र रोज्या छ, न निर्वाचन भइसकेको छ, न जितेर आएको छ।
होइन, त्यही त पार्टी छ होइन, त्यो त
यो नयाँहरूलाई कति कति यो ऊ भएको, यो पद कहाँ पाइन्छ, के पद पाइन्छ भने जस्तो कि कुलमानलाई कार्यकारी अध्यक्ष होइन भने पहिलो उपाध्यक्ष।
होइन होइन, त्यो पार्टी संरचनाको कुरा मात्रै गरेका छौँ हामीले अहिले त बढी कुरा
अब बालेनलाई हेर्नु त, हामी यसमा जोडिन्छौँ, यसमा हामी गोलबद्ध हुन्छौँ, तर मलाई निर्वाचित भएपछि ठुलो दल बन्यो भने मलाई संसदीय दलको नेता पाइन्छ, चाहिन्छ।
त्यो त त्यो चाहिन्छ भन्दा पनि एउटा कुनै काहीँ न काहीँ होइन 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 यो सेटलमेन्ट मात्रै गरे हो।
नयाँहरूमा यो भोक अलि बढी देख्यो क्या, पदको भोक।
त्यो भोग भन्नाले हो त्यो सबै कुरा अहिले नै हुन्छ भन्ने कुरा त आवश्यक पनि थिएन, तर एउटा सेटलमेन्टमा केमा जाउँ भनेपछि यो त पार्टीको संरचनागत भित्रको कुरा हो, सरकारको कुरै गरेनौँ हामीले। सरकारको संसदीय दल होला तपाईँले भने जस्तो हामीले आएन रे बहुमत अनि प्रधानमन्त्री कसरी बन्ने भन्ने किसिमको कुरा त आइहाल्छ नि त, अथवा धेरै मत आयो।
भनेपछि रास्वपा ठुलो भयो भने संसदीय दलको नेता बालेन हुन्छन्।
संसदीय दलको नेता बालेन हुनुहुन्छ, त्यसो बालेनको निर्वाचन क्षेत्र त अब त्यो देशभरि धेरै ठाउँहरू छन्, त्यसमा यहीँनिर अहिले चाहिँ भन्ने अवस्था
बालेनको निर्वाचन क्षेत्र चाहिँ कुन हुन्छ नि? उहाँ उम्मेदवार भएर जितेर आउनु होला त,
मजासित आउनुहुन्छ। उहाँ केही मान्छे यो देशको लोकप्रिय मान्छेहरूमध्ये दुई तिनजना तिन चारजना मान्छेहरूमध्ये उहाँ चाहिँ एउटा हो, महत्त्वपूर्ण मान्छे हो।
तर निर्वाचन क्षेत्र त छैन नि उहाँको।
निर्वाचन क्षेत्र त्यस्तो कहाँ हुन्छ? त्यही कारण त्यो सबै त्यही त निर्वाचन क्षेत्र भएर नै त त्यो यसको निर्वाचन क्षेत्र हो भन्ने यस्तो त्यो पुरानो मानसिकता हो।
हुन त सिङ्गो काठमाडौँले त जित्यो होइन, 10वटा क्षेत्र भएको ठाउँमा सिङ्गो काठमाडौँले त जिताए।
निर्वाचन क्षेत्र नयाँ पनि त बन्न सक्छ नि। उहाँले त
एउटा भन्नु त, तपाईँ अन्तर्राष्ट्रिय सम्बन्धमा विद्यावारिधि गरेको व्यक्तित्व, तपाईँ अन्तर्राष्ट्रिय पोलिटिक्समा अलिकति अपडेट पनि बन्नुहुन्छ होइन? बालेनलाई खास राजनीतिमा ल्याउने प्रयास र भावी प्रधानमन्त्रीको रूपमा त्यो प्रोजेक्सन गरेर पारेको तयार चाहिँ कसले हो?
कसले तयार पार्ने भन्ने किसिमको हाम्रो आन्तरिक शक्तिले, खास गरेर नयाँ भावनाले, नयाँ युवाहरूले, देशभित्र अनि बाहिरबाट हुने कुरै भएन नि यो त।
देशभित्रैबाट हो त? किन ट्याग त लगाइरहेछ नि,
अनि बाहिरबाट ट्याग लगाएपछि होइन त्यो तपाईँको यस्तो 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 कि
यो अमेरिकीहरू खेलाडी, यो भारतीयहरू, यो युरोपियन युनियनको बलमा भनेर चाहिँ जेनजी विद्रोहपछि नै आइरहेछ नि।
तपाईँ स्कुलको बच्चाको ड्रेसमै छातीमा गोली हानेर पछाडिबाट निकाल्नुहुन्छ भनेपछि तपाईँको सुरक्षा गर्ने एउटै मात्रै शब्द छ, अब यिनीहरू विदेशी हुन्, विदेशी। तपाईँसँग अरू के आधार हुन्छ आफूलाई डिफेन्ड गर्ने?
नेपालीकै बलमा बालेन प्रधानमन्त्री हुन्छन् त?
अनि आफू डिफेन्ड गर्ने कुनै आधार न पोलिटिकल आधार छ, न चाहिँ अरू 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 सोसल अरू केही आधारहरू छ, न हिजोको गरेको केही कुरा छ, न लेजिटिमेसी चाहिँ अब बाँकी रहेछ सरकार चलाउने। त्यति बेला के भन्नुहुन्छ? त्यसपछि विदेशीले यस्तो गर्यो त भन्नुहुन्छ। म हो एउटा त्यसमध्येको एउटा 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 पार्ट, त्यो पार्टीको एउटा पार्ट हो। मलाई कहीँ भनौँ न त यो विदेशीको यहाँनिर तपाईँको त्यो इन्क्लुजन छ भनेर चाहिँ तपाईँ विदेशीहरूले यस्तो चाहिँ गरेको छ भन्ने कुरा उनीहरूले फेरि त्यस्तो मान्छेले भन्छन् विदेशी, जसले सीमापारीबाट आउने टमाटरको क्वारेन्टाइन गरेर एउटा चेक गराउन यहाँ हाम्रो बच्चाहरूले चाहिँ बिमारी पर्न थाले भन्न नसक्ने मान्छे अहिले यिनीहरूलाई नयाँहरूलाई चाहिँ विदेशी शक्ति हुने, यिनीहरू विदेशी शक्तिबाट सञ्चालित हुन् भन्छन्।
भनेपछि आन्तरिक
अनि तपाईँ तरकारीमा, तपाईँको तरकारी आउने तरकारीमा यत्रो विषादीले चाहिँ रोक्नु हजुर भनेर हात जोडेर भन्न नसक्ने मान्छे। अनि त्यस्तो त्यसमा अनि विदेशीको जेनजीहरू आज कति अपमान हो हेर्नुहोस् त, नयाँ भावनाको कति अपमान हो त्यो।
जेनजीहरूलाई चाहिँ विदेशीको गुठी भन्छन् होइन? यो सुनिरहँदा तपाईँलाई कस्तो लाग्छ? पीडाबोध हुन्छ?
म आफूलाई त म यस्तो दुईवटा कुरा त हेर्छु, मलाई त म त अभ्यस्त छु, यिनीहरू केही न केही भन्छन्, यिनीहरू केही न केही भन्छन्। म त त्यस्तो भनिरहने सङ्गठनमा, त्यो प्रोपोगन्डा बनाउने सङ्गठनमा मैले यिनीहरू प्रोपोगन्डा किन बनाउँछन्, कसरी बनाउँछन् भन्ने थाहा छ नि त मलाई त। त्यस कारण चाहिँ नि मलाई त त्यो अप्ठ्यारो लाग्दैन, किनभने म यिनीहरू चाहिँ यसरी चल्ने गर्ने गर्छन् भन्ने कुरा। तर जो मान्छेले, आम मान्छेले सुन्दाखेरि उहाँहरूलाई त दुःख लाग्ला भन्ने चाहिँ महसुस होला, कहीँ कन्फ्युज पनि होला उहाँहरूलाई, साँच्चै हो कि किन आयो त यो।
तर मैले यो कहाँनिर
एउटा मान्छेको कसैले विदेशीले बनाइदिएपछि लोकप्रियता हुन्छ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? एकैछिनको लागि अर्को कुरा
तर हो कि भन्ने त सामाजिक सञ्जालहरूमा केही फुटेजहरू आउन थालेको छ नि।
होइन, त्यो कुन विदेशीले कसलाई लोकप्रिय बनाइदिन्छ? अहिले त यिनीहरू लोकप्रिय पात्रहरू छन्, त्यो विदेशीले बनाइदिएर लोकप्रिय हुन्छ, विदेशीले बनाइदिएर लोक मानौ एकछिनको लागि कुलमान चाहिँ, कुलमानलाई विदेशीले बनाइदिएर उसले काम गर्ने क्षमता विदेशीले बनाइदिया हो, अथवा बालेनलाई काम गर्ने क्षमता विदेशी, त्यो काम गर्ने क्षमताले लोकप्रिय भयो नि त। भनेपछि अनि त्यसपछि यदि लोकप्रिय भइसक्यो भने उसले विदेशीको मातहतमा जानुपर्ने के कारण छ आफ्नो देशको स्वाभिमान छोडेर?
हामी यही प्रश्नको चाहिँ उत्तर खोजिरहेका छौँ होइन। तर अहिले भारतीय केही मिडियाहरूको सामाजिक सञ्जालमा केही फुटेजहरू देखिन्छ, भावी प्रधानमन्त्री बालेन शाह हुँदैछन् नेपालको। बालेनलाई हामीले यसरी तयार गऱ्यौँ कि सबभन्दा पहिला त्यहाँको पुरानो शक्तिहरूलाई ध्वस्त बनायौँ, त्यसपछि उनलाई चाहिँ अन्तर्राष्ट्रिय जगतमा एकदमै पपुलर बनायौँ र अनि त्यसपछि जेनजी विद्रोह भयो, त्यसपछि अब चाहिँ नेपालमा अब सत्ता पलट भइरहेछ, अब भावी प्रधानमन्त्री बालेन भनेर जुन भारतीय मिडियाहरूले कभरेज गरिरहेछ नि, उनीहरूले चाहिँ
भारतीय मिडियाले त्यो कभरेज कुनै मिडियाले कभरेज पनि गरे होला, म अर्को मिडियाको कुरा सुनाउँछु होइन, नामै नतोकौँ। अब भारत विरोधी प्रधानमन्त्री हुने भए अबको भनेर चाहिँ कुनै मिडियाले त्यहाँ भारतमा त्यो पनि भनेको छ। त्यस कारण त्यो मिडिया भनेको भारतका मिडियाहरूले त के न के भनेको छ, नेपाल चाइनासँग गइसक्यो भनेर कति कति कस्ता कस्ता मिडियाहरू इन्डियामा त के के आउँछ त्यो मिडियाहरूले खास गरेर। त्यस कारण त्यो मिडियाको भन्दा पनि यथार्थता हाम्रो यथार्थता धेरै अब खास गरेर यहाँको एउटा सर्कलले राम्रो चाहिँ पोलिटिकल्ली राम्रोसित विश्लेषण गर्न सक्ने मान्छेले नै बुझ्छ।
भनेपछि फागुन 21 को निर्वाचनपछि देशमा नयाँ शक्ति वैकल्पिक शक्तिको रूपमा आउँछ। त्यसले चाहिँ सडकमा जुन जनताको चाहिँ असन्तुष्टि छ नि, यो भएन त्यो भएन, कुशासन भयो, भ्रष्टाचार बढ्यो भनेर, अब त्यो नहुने वातावरण चाहिँ सुशासनको जग चाहिँ अब फागुन 21 पछिको सरकारले बनाउँछ।
हो, एकदमै सुशासनको जग बनाउनु एकदम बनाइरहेछ। त्यही कारणले अहिले पनि हामीले पनि पार्टीमा के कुरा गर्दैछौँ भनेपछि तपाईँको अब त्यो कमिटी समिति बनाउनतिर होइन, अब प्रोग्रामहरू तपाईँ फागुन 21 पछि तपाईँ के प्रोग्राम लगेर सरकारमा जानुहुन्छ त्यो प्रोग्रामहरू बनाउनुहोस्, पार्टीलाई प्रोग्रामेटिक पार्टी बनाउनुहोस्, आइडियोलोजीमा एउटा को आलोकमा चाहिँ प्रोग्रामहरू यता चाहिँ बनाउनुहोस् भनेर हामी त्यो काममा चाहिँ लागिरहेछौँ। त्यसो भए हुनाले अब सुशासन सबभन्दा महत्त्वपूर्ण कुरा सुशासन हो, जेनजीले उठाएको रोजगारी हो, अर्थतन्त्रको निर्माण हो, यी ती कुराहरू चाहिँ ले गर्दाखेरि मात्रै अबको असन्तुष्टि चाहिँ हामीले सम्बोधन गर्न सक्छौँ। असन्तुष्टि सम्बोधन गरेनौँ भने अब झन् अप्ठ्यारो अवस्था आउन सक्छ। यदि नयाँ नयाँ चाहिँ दलहरूले त्यो सम्बोधन गर्न सकेनन् भनेपछि अनि त्यसपछि अर्को विकल्प के हो भन्ने कुरा आउँछ। त्यसकारण त्यो कुरा हामीले बुझेका छौँ। त्यसकारण नयाँहरूलाई अब फेल हुने, नयाँहरूलाई चाहिँ त्यो फेल हुने कुनै छुट छैन अब। त्यसकारण हामी यस कुरामा निकै संवेदनशील छौँ।
हस्, समय सकिएको छ। समय महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
धन्यवाद, धेरै धेरै धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले फागुन 21 को निर्वाचन, निर्वाचन अगाडि बढिरहेको दलीय ध्रुवीकरण र त्यसले दिन सक्ने परिणाम के र अबको आवश्यकता मुलुकलाई के भन्ने सवालमा हामीले जान्ने प्रयास गऱ्यौँ। आज हामीसँग सुदूरपश्चिम प्रदेश सभाको स्वतन्त्र सांसद डाक्टर तारा जोशी आज हामीसँग हुनुहुन्थ्यो। उहाँ अन्तर्राष्ट्रिय सम्बन्ध विषयमा भारतको जेएनयु विश्वविद्यालयबाट विद्यावारिधि प्राप्त एउटा स्वतन्त्र राजनीतिज्ञ र हाल कुलमान घिसिङ संरक्षित उज्यालो नेपाल पार्टी हुँदै राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभएका एकजना युवा र परिवर्तनकामी नेताको रूपमा हामीले उहाँलाई चिनेका छौँ। यिनै संवादको साथ कार्यक्रमबाट आज हामी बिदा हुन्छौँ। नमस्कार।